पश्चिमा माध्यम, सञ्चार माध्यमहरूमा कतिपयले के पनि भन्दो रहेछ, नेपाल एउटा चोक पोइन्ट हो, विशेष गरेर वेस्टर्न्सहरूको लागि यो एउटा चोक पोइन्ट हो, योबाट टिबेटतिर आफ्नो कुरा इम्पोज गर्ने अथवा टिबेटको इस्युलाई यो गर्ने एउटा चोक पोइन्ट हो भनेर पश्चिमाहरूको कुरा पनि त्यसरी छ भनेर आउँदो रहेछ यो कुरा।
त्यो एकदम भन्छन्। मलाई चाहिँ त्यो आजकल चाहिँ पहिला पहिला त हो जस्तो लाग्थ्यो, आजकल विश्वास लाग्न छोड्यो हेर्नु। किनभने चाइनालाई चाहिँ नेपालको मार्फतबाट चाइनालाई चाहिँ टिबेटमा अप्ठ्यारो पार्छु भनेर सोच्नु बेकार हो। चाइनाले टिबेटन जुन बोर्डर नेपाल र इन्डियासँग बोर्डर छ त्यो अहिले एकदम राम्रो सेक्योर गरिसकेको छ कि त्यो पहिला होला जब चाइना कमजोर थियो, अब उसले यस्तो राम्ररी सेक्योर गरेको छ कि यताबाट त चिताउनै सकिँदैन कि केही पनि हुनेवाला छैन।
भारतसँगको सम्बन्धमा कतिपय कुराहरूमा नेपाली आम वृत्तमा चाहिँ भारतीयहरूलाई चाहिँ अथवा भारतीय सरकारलाई चाहिँ स्पेसली त्यहाँको चाहिँ लाई चाहिँ हामीले कतिपय कुरामा अलिक डेभिलाइज गरेको भनेर पनि कुरा आउँछ, त्यस्तो हो?
तपाईँले एकदम सही भन्नुभयो। भारतको पनि ठुलो हाउगुजी नेपालीमा छ कि त्यो अलिकति भारत भय जुन छ नि, फोबिया जुन छ नि, इन्डिया फोबिया बढी नै भएको जस्तो लाग्छ कि मलाई।
हजुर हजुर
भारतले चाहिँ नेपाललाई किन जहिले पनि नेपालको अन्तरिम मामलामा हस्तक्षेप गर्छ भनिन्छ होइन।
हजुर।
त्यसपछि त्यो भनेको उसको सेक्युरिटीकै कन्सर्न हो कि उसलाई नेपाल मार्फत नेपालको भूमिको प्रयोग गरेर हाम्रो सेक्युरिटीमा कसैले पनि थ्रेट नदियोस् भन्ने नै भारतको सधैँको भय चिन्ता हो, किनभने ओपन बोर्डर छ होइन। त्यसले गर्दाखेरि त्यो उसको त्यो त्यसले गर्दाखेरि नै ऊ चाहिँ यहाँ एक खालको एउटा शब्द प्रयोग हुन्छ नि, नियन्त्रित अस्थिरता नेपालमा चाहिँ उसले कायम गर्छ भन्ने खालको कुरा गरिन्छ। त्यसलाई चाहिँ भारतको सेक्युरिटी कन्सर्नलाई चाहिँ हामीले विचार गरिदिनु पर्ने हुन्छ कि जुन पनि न्यारेटिभमा चाहिँ त्यो उग्रवादी तत्त्वहरू घुसिहाल्छन् क्या, दुइटै, चाहे लेफ्टका हुन् चाहे राइटका हुन्, चाहे जुन आइडेन्टिटी पोलिटिक्सवाला हुन्, चाहे धर्मका कुरा गर्ने मान्छे हुन्, के हुन्, त्यो एक खालको उग्रवादीले कब्जा गरिदिइहाल्छन् क्या त्यो ठाउँमा। ऱ्यासनल डिस्कसनै हुन पाइरहेको हुँदैन। अब जस्तो अहिले भर्खर म अस्ति चाहिँ पाथिभरा पुगेर आएँ, त्यो पाथिभरा मुकुलुङ विवाद जुन छ त्यहाँ पनि जुन ऱ्यासनल डिस्कसन हुनुपर्ने, एउटा संवाद मार्फत हल गर्नुपर्ने, त्यहाँ पनि दुवै पक्षबाट उग्रवादको कुरा चाहिँ बढी हाबी भएर आइरहेको देख्छु कि म। यो कुरा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कुटनीतिमा पनि हाम्रोमा लागू भइरहेछ। हाम्रो कुटनीति किन यति लथालिङ्ग खालको छ, हाम्रो अन्तर्राष्ट्रिय पहुँच किन यति धेरै कमजोर छ भन्दाखेरि हाम्रो ऱ्यासनल थिङ्किङ नै देख्दिनँ कि म। जस्तो चाइनाको बिआरआईलाई चाहिँ वेस्टले जसरी चाहिँ एकदमै डेमोनाइज गर्यो नि, यो चाहिँ डेट ट्र्याप्ड हो, ऋणको पासोमा पार्ने हो होइन, आफ्नो कब्जामा देशहरू पार्नका लागि चाइनाले ल्याएको यो योजना हो भनेर जसरी तिनीहरूले चाहिँ बदनाम गर्ने कोसिस गरे नि, चाइनाले पनि एमसिसीलाई त्यसै गरी नेपालमा चाहिँ बदनाम गर्ने कोसिस गर्यो कि भन्ने पनि लाग्छ कि मलाई।
हजुर।
त्यो चाइनाले मात्रै गरे त होइन, त अरू पनि फ्याक्टरहरू थिए, तर एउटा फ्याक्टर चाहिँ त्यो पनि हो कि भन्ने मलाई चाहिँ लाग्छ।
Outsider Talk. नमस्ते दर्शकवृन्द, आउटसाइडर टक हेरेर बसिराख्नु भएको तपाईँहरूलाई स्वागत छ। आजको हाम्रो अतिथि बिन्देश दाहालज्यू हुनुहुन्छ। उहाँ चाहिँ भूराजनैतिक अवस्थितिको बारेमा, जियोपोलिटिकल अवस्थाको बारेमा लामो समयदेखि अध्ययन अनुसन्धान गरिराख्नु भएको पत्रकार स्तम्भकार हुनुहुन्छ। उहाँसँग आजको हामीले आउटसाइडर टकमा चाहिँ विश्वभरि नयाँ विभिन्न सरकारहरूको विभिन्न जियोपोलिटिकल सिचुएसन अनि त्यसले निर्माण गरिरहेको विभिन्न भाष्य तह अनि ती जियोपोलिटिकल नयाँ चेन्जेसहरू हुँदै गर्दाखेरि हाम्रो देश अथवा हामी नेपालीहरूलाई के असर पर्छ, हामीहरूले नेपालीहरूले कस्तो खालको डिप्लोमेटिक स्मार्टनेसहरू अँगाल्नुपर्छ होला हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूको बारेमा हामीले छोटो छोटोमा सबै कुराहरूमा गफ गर्ने प्रयत्न गरेको छौँ। यो भिडियो चाहिँ ती सबै लर्नहरूको लागि उपयोगी होला भनेर मैले सोच्छु, जो अन्तर्राष्ट्रिय मामिलामा संसारभरि के भइरहेको छ भन्ने विषयमा इन डिटेल नभए पनि छोटकरीमा यो एउटा एजुकेसन जस्तो होस् भन्ने किसिमले हामीले यो भिडियो बनाएका हौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई भू राजनीतिमा इन्ट्रेस्ट छ र नेपालले आफ्नो अवस्थालाई कसरी बचाउनु पर्छ होला, कसरी हेर्नुपर्छ होला हाम्रो छिमेकीसँगको कूटनीतिक सम्बन्धहरूको भन्ने विषयमा तपाईँहरूलाई रुचि छ भने यो भिडियो तपाईँहरूको लागि लाभदायक हुन्छ भनेर हामीले विश्वास गरेका छौँ। हाम्रो भिडियोमा कमेन्ट, लाइक र मन पऱ्यो भने सेयर गरिदिनु होला। हस्, धन्यवाद। बिन्देश दाहालज्यू, यहाँलाई स्वागत छ। सबैभन्दा पहिला त यो हाम्रो आजको हाम्रो विषयमा यो विश्वको भू राजनीतिक अवस्था चेन्ज भइरहेको विषयमा एउटा महत्त्वपूर्ण प्रश्न हो भनेर म ठान्छु। त्यो के हो भन्दाखेरि चाहिँ अमेरिकामा डोनाल्ड ट्रम्पको राष्ट्रपति नियुक्ति पछाडि, उहाँ मनोनित हुनुभए पछाडि सम्पूर्ण रूपले पश्चिमाहरू युरोप र अमेरिकाको बिचमा जुन जुन किसिमको झन्डै 100 वर्षदेखिको एउटा क्लोज नजिकको सम्बन्ध थियो, त्यो अन्तर्राष्ट्रिय त्यो जियोपोलिटिकल त्यो एउटा टाइट चाहिँ अर्कै लेभलमा पुगेको छ। र अमेरिकाले रसिया र युक्रेनको बिचमा भइरहेको युद्धमा जुन किसिमको नयाँ अमेरिकी राष्ट्रपतिले जेलेन्स्कीलाई भन्नुभयो, त्यसपछि त्यो इन्टरनेसनल रिलेसनको अथवा जियोपोलिटिकल स्टेटसको त्यो चेन्ज भएको छ। यो सन्दर्भमा यसरी विश्व चेन्ज भइराख्दाखेरि यसको पछाडिको कारणहरू के हो भन्ने विषयमा हाम्रो दर्शकलाई थोरै बताइदिनुहोस् न।
धन्यवाद सुदीपजी। यो अहिलेको जियोपोलिटिक्सको चेन्ज चाहिँ अनायासै आएको होइन, यो चाहिँ यसको लामो ऊ छ, इतिहास छ। अलिकति थोरै म एकदम ब्रिफमा इतिहास भन्दाखेरि चाहिँ कस्तो भनेदेखि शीत युद्धको अन्त्य भयो होइन 1992मा।
हजुर
त्यसपछि अमेरिकाको जुन एक ध्रुवीय प्रभुत्व जुन थियो त्यो क्रमशः त्यो एक ध्रुवीय प्रभुत्व कायम भयो भने 2008मा आएर जब फाइनेन्सियल क्राइसिस भयो वर्ल्ड वाइड, त्यसपछि अमेरिकाको त्यो एक ध्रुवीय प्रभुत्व चाहिँ बिस्तारै क्षीण हुँदै गएको अनुभव भयो।
हजुर हजुर हजुर
त्यसपछि अन्य शक्तिहरू जस्तो चीन, रुस, भारत यिनीहरूको चाहिँ पनि क्रमशः उदय हुँदै गयो र त्यसपछि त्यसले गर्दाखेरि के भयो भनेदेखि जुन द्वन्द्वका विभिन्न फ्ल्यास पोइन्ट भन्छन् नि त्योहरू थिए, तीहरूमा चाहिँ ती अमेरिकाले एक प्रकारको ग्लोबल पुलिसम्यानको रोल प्ले गर्दाखेरि ती केही न केही मत्थर त भएको थिए, तर अब ती विस्फोटका ती तत्त्वहरू चाहिँ बिस्तारै उब्रिन थाले।
हजुर
त्यही क्रममा चाहिँ कस्तो भयो भने अमेरिकनहरू आफैले पनि चाहिँ यो अब रसिया र युक्रेनको मात्रै कुरा गर्नु पर्दाखेरि पनि रसिया एउटा ठुलो पावर, त्यसपछि त्यो क्रमशः फेरि राइज गर्दा गइरहेको थियो, त्यसपछि त्यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ, त्यो ठुलो पावर भयो भने हामीलाई थ्रेट हुन्छ भनेर चाहिँ अमेरिकनहरूले अनुभव गरिसकेपछि युक्रेनलाई चाहिँ उनीहरूले एउटा रसियालाई प्रेसर गर्ने पोइन्टको रूपमा लिन थाले।
हजुर
त्यसपछि उनीहरूले 2008देखि नै युक्रेनलाई चाहिँ रसिया विरुद्ध प्रोभोक गर्नको लागि उनीहरूले काम गरिरहेका थिए होइन। त्यो क्रममा चाहिँ त्यहाँ सत्ता परिवर्तन गराइदिने, कु गराइदिने, 2014मा सत्ता परिवर्तन गराइदिए होइन।
हजुर हजुर
त्यसपछि जर्जियामा पनि त्यसै गरी रुसको विरुद्ध चाहिँ अप्ठ्यारो पार्ने स्थिति ल्याइदिँदाखेरि चाहिँ रुसले चाहिँ जर्जियामा चाहिँ पहिले नै सैन्य आक्रमण गरेर आफ्नो पक्षमा पार्यो होइन भने युक्रेनमा चाहिँ 2014 पछि चाहिँ क्राइमिया हात पार्यो। क्राइमिया चाहिँ अलिकति इम्पोर्टेन्ट त्यहाँको एउटा बन्दरगाह किन हो भने रुसको एउटा मात्रै कमजोरी भनेको चाहिँ ऊ चाहिँ वामसी भन्छ कि अलिकति यो जहाँ चाहिँ जहाज अड्याउन सकिन्छ नि त्यहाँ एक्सेस उसको नभएको ठाउँ भएर ऊ चाहिँ त्यसको खोजीमा थियो, त्यो युक्रेनको नियन्त्रणमा छ थियो क्राइमिया, त्यो रुसले हात पार्यो भने यता डोनबास क्षेत्र जहाँ अहिले युद्ध चलिरहेछ त्यहाँ चाहिँ रुसी भाषी चाहिँ अल्पसङ्ख्यकहरू जुन थिए तीमाथि दमन भइरहेको थियो कि, अनि युक्रेनले चाहिँ आफ्नो भाषा लाद्ने, उनीहरूलाई आफ्नो भाषा पनि बोल्न नदिने त्यस्तो भइरहेको थियो र उनीहरूले पुकारा पनि गरिरहेको थिए रुससित हामीलाई आएर सहयोग गरिदिनुहोस् भनेर। त्यो भएर एक खालको लो लेभलको युद्ध चलिरहेको थियो। तर 2022मा आइसकेपछि चाहिँ यो अमेरिकाको बाइडन प्रशासनले एकदमै रुसलाई उत्तेजित हुने कदमहरू चालिरह्यो र रुसका जायज मागहरूलाई पनि उसले चाहिँ पुरा गर्न नखोजिसकेपछि रुसले चाहिँ आक्रमण गरेर यो अहिले 3 वर्ष युद्ध चलिरहेको हो होइन। त्यस्तै इजरायल र प्यालेस्टाइनको अर्को एउटा फ्ल्यास पोइन्ट हो। त्यो फ्ल्यास पोइन्ट भनेको त आजदेखि होइन, आजभन्दा 70 वर्ष अगाडिदेखिको त्यो चाहिँ समाधान हुन नसकेको विषय भयो। त्यसमा पनि ट्रम्पले अहिले आएर चाहिँ के गरे भनेदेखि ट्रम्प चाहिँ बढी नै अलि बाइडेनभन्दा पनि बढी यो इजरायलको प्रधानमन्त्री नेतान्याहुप्रति बढी चाहिँ अलिक अन्धभक्त जस्तो अलिक उसको समर्थन गर्ने टाइपको भएको भएर त्यहाँ अहिले जुन यो हमासले आक्रमण गरिसकेपछि इजरायलले जुन नरसंहार मचाइरहेछ प्यालेस्टाइनीहरूको विरुद्ध त्यसलाई रोक्ने भनेर त भने ट्रम्पले, तर रोक्ने कुरा गर्दा गर्दै उनीहरूलाई चाहिँ त्यहाँबाट सम्पूर्ण रूपमा धपाएर एथनिक क्लिन्जिङ गरेर चाहिँ त्यो गाजामा चाहिँ एउटा सहर बनाउने, आफ्नो विलासी सहर बनाउने टाइपको कुराहरू उनले गरिरहेछन् होइन। यी सबै उदाहरणहरू हेर्दाखेरि चाहिँ अहिले के देखिन्छ भनेदेखि यो संसारमा चाहिँ अहिले अव्यवस्थाको स्थिति छ होइन। खास भन्ने हो भने संसार एक ध्रुवीयताबाट बहुध्रुवीयतातिर गइरहेको हो, तर यसलाई चाहिँ म्यानेज गर्नलाई चाहिँ अलिकति शक्ति राष्ट्रहरूले चाहिँ अलि अभ्यास जति गर्नुपर्ने हो त्यो नगरेको भएर यो अहिले चाहिँ अहिलेको यस्तो द्वन्द्वका स्थितिहरू आइरहेको जस्तो देखिरहेको छु।
नेपालमा चाहिँ के कुराको बहस हुन्छ भन्दाखेरि चाहिँ युक्रेनको राष्ट्रपति जो जेलेन्स्की हुनुहुन्छ, युक्रेनी जनताहरूले उहाँ चाहिँ एकजना अपरिपक्व र राजनीतिक रूपमा त्यो अनुभव नभएको चाहिँ तर एकजना पपुलिस्ट नेतृत्वलाई युक्रेन जनताले पुर्याएपछि युक्रेनको दुर्दशा अथवा युद्धमा फस्यो भन्ने कुरा नेपालमा खुबैसँग विशेष गरेर वामपन्थी धारका नेपालका विश्लेषकहरूले, अन्तर्राष्ट्रिय विश्लेषकहरूले र अरू पनि राजनीतिमा र भू राजनीतिमा चासो हुनेहरूले बताउनुहुन्छ। के वास्तवमा त्यस्तै हो?
त्यो कुरामा केही सत्यता छ, किनभने जेलेन्स्की भनेको नन पोलिटिकल ब्याकग्राउन्डका मान्छे, उनी चाहिँ कमेडियन थिए, टिभी सोको उनको राम्रो चलेको सर्भेन्ट अफ the people भन्ने राम्रो सो चलेको थियो।
हजुर हजुर।
त्यसपछि उनी एक्कासी चाहिँ पोलिटिक्समा आए, अनि यस्तो मान्छे कसरी एक्कासी पोलिटिक्समा आयो, के कसको स्वार्थले आयो भन्ने कुरामा अलिकति त्यहाँ शङ्का भयो। तर जेलेन्स्की एउटा पपुलर मत, अहिलेसम्मकै सबभन्दा राम्रो मत ल्याएर चाहिँ युक्रेनको राष्ट्रपति बनेका हुन्। उनको सबभन्दा ठुलो कुरा चाहिँ चुनाव जित्ने कुरा चाहिँ के थियो भने रुससँगको यो जुन तनाव छ यसलाई चाहिँ अन्त्य गरेर शान्तिको दिशामा लैजाने भन्ने त्यो आधारमा उनले चुनाव जितेका हुन्। सुरुमा उनले कोसिस पनि गरेका हुन्, तर एउटा समस्या के छ युक्रेनमा भने त्यहाँ उग्र राष्ट्रवादीहरूको चाहिँ पकड छ क्या। ती उग्र राष्ट्रवादीहरू चाहिँ अलिकति यो नवनाजी टाइपका छन्। पुरानो त्यो जुन जमानामा चाहिँ त्यो जब हिटलरले यता युक्रेन रुसमाथि आक्रमण गरेको थियो त्यो बेलामा हिटलरलाई साथ दिने मान्छेहरू स्टेपन बान्देरा भन्ने थिए त्यहाँ, हो उनीहरूको समूहको लागि चाहिँ त्यो यता यहुदीहरूलाई चाहिँ नरसंहार गर्न, युक्रेनमा भएका यहुदीहरूलाई नरसंहार गर्न योगदान गरेका हुन् र इभेन पोल्यान्डको मान्छेहरूलाई पनि नरसंहार गरेका हुन्। त्यसले गर्दाखेरि त्यहाँ एउटा त्यो नवनाजीहरूको पकड छ। यी जेलेन्स्की आफै चाहिँ फेरि यहुदी हुन् यी मान्छे चाहिँ होइन, तर उनले नवनाजीहरू विरुद्ध जान सकेनन् र नवनाजीले जे जे भने होइन उनीहरू उनको त्यसकै पछि पछि लागे। त्यसले गर्दाखेरि उनले चाहिँ शान्ति प्रक्रिया जस्तो कस्तो भएको थियो भने अघि मैले अलिकति प्रसङ्ग उठाएको थिएँ, यो पूर्वी युक्रेनमा जसरी चाहिँ रुसी भाषीहरूमाथि दमन भइरहेको थियो त्यसले गर्दाखेरि रुसले एक प्रकारले ती पृथकतावादीहरूलाई चाहिँ सहयोग गरिरहेको थियो। यो रोक्नको लागि मिन्स्क सम्झौता भएको थियो कि दुईपटक मिन्स्क सम्झौता भएको छ, त्यो के अरे जर्मनी फ्रान्सहरू लगायतले त्यसमा गरेका छन्। त्यसलाई चाहिँ तोडियो कि त्यसलाई बारम्बार युक्रेनले नै तोड्यो र इभन जेलेन्स्कीले पनि दोस्रो मिन्स्क सम्झौतालाई चाहिँ त्यति आदर गरेको जस्तो देखिएन। त्यसले गर्दाखेरि पनि पुटिन चाहिँ भनौँ न रुसका राष्ट्रपति पुटिन चाहिँ अलिकति रिसाएका हुन् यीप्रति र आक्रमण गरेका हुन्। त्यसैले गर्दा जेलेन्स्की एकदम सच्चा एउटा मन लिएर आएका थिए होलान् सायद, शान्ति कायम गराउँछु भनेर आएका थिए, तर उनी त्यो एउटा यस्तो समूहको कब्जामा परे कि उनले चाहिँ शान्तिको बाटो लिनै सकेनन्। झन् रुसलाई कसरी हुन्छ उत्तेजित बनाउनेतिर मात्रै जान सकेन। त्यसमाथि झन् चाहिँ 2020मा चाहिँ जो बाइडन चाहिँ राष्ट्रपति भइसकेपछि यो उनी डेमोक्रेटिक पार्टीका हुन्। डेमोक्रेटिक पार्टीका मान्छे अलि रुसको चाहिँ अलिक विरुद्धमा छन्, अनि उनीहरू चाहिँ अलिकति किन विरुद्धमा छन् भने रुसले अलिक कन्जर्भेटिभहरूको कुरा गर्छ, रिपब्लिकनहरू रुसको पक्षमा छन् किनभने रुस कन्जर्भेटिभ हो भने यता लिबरलहरू भयो नि त, अनि उनीहरू चाहिँ अलिकति रुसको विरोध गर्छन्। त्यसैले त्यसमाथि पनि फेरि यो जुन डेमोक्रेटिक पार्टीमा अलिकति राम्रो पकड भयो कि हिलारी क्लिन्टन जुन छ उनले चाहिँ पर्सनल्ली मलाई 2016को चुनावमा चाहिँ पुटिनले हराएको हो ट्रम्पको विरुद्ध भन्ने एउटा तुस पालेर बसेकी छन् उनले। त्यसले गर्दा उनीहरू एकदमै विरुद्ध छन् रुसको। त्यसैले उनीहरूले जेलेन्स्कीलाई युक्रेनीहरूलाई चाहिँ एकदम प्रोभोक गर्ने कामहरू गरिरहेका थिए रुसको विरुद्धमा, रुसका शर्तहरू नमानिदिने, रुसलाई व्यवस्था गर्ने, यसलाई जित्न सकिन्छ, यसलाई हराउन सकिन्छ, पुटिनलाई यहीँबाट सत्ताच्युत गर्न सकिन्छ भन्ने खालको सोच राख्ने। त्यसले गर्दाखेरि त्यो समस्या बल्झिँदै बल्झिँदै गएर अन्तिममा केही नलागेपछि चाहिँ पुटिनले चाहिँ होइन 2022मा चाहिँ युक्रेनमाथि हमला गर्न बाध्य भएका हुन्। त्यसले गर्दाखेरि जेलेन्स्कीले स्टार्टमा जे चाहिँ बाचा गरे जसो गरे त्यो चाहिँ पुरा नगरेको भएर यो समस्या आएको भन्ने जुन विश्लेषण हुन्छ त्यसमा चाहिँ मेरो पनि समर्थन नै छ।
म नेपालीहरूको फेरि पनि नेपाली बौद्धिकहरूको एउटा यो विचारप्रति मेरो व्यक्तिगत असहमतिको कुरा तपाईँसँग दर्ज गराउन चाहन्छु र तपाईँको टिप्पणी चाहन्छु।
हुन्छ।
नेपाली विशेष गरेर वामपन्थी धारका विश्लेषकहरूले, पढ्ने लेख्ने समाजको प्रबुद्ध वर्ग समूह व्यक्तित्वहरूले के रुस जो पूर्व सोभियत एकजना एउटा कम्युनिस्ट शासन सत्ता भएको देश हुनाले कतै न कतै सफ्ट कर्नर राख्छ ताकि अत्यन्तै राष्ट्र त्यो अल्ट्रा नेसनलिस्ट अनि त्यसपछि अरूको भूमिप्रति कब्जा गर्ने चाहिँ पुटिन, भ्लादिमिर पुटिन हो भनेर कैयौँ डेमोक्राट्स अथवा त्यो किसिमको धारमा लेख्नुहुने पत्रिकाहरू पढिसकेपछि अथवा त्यस्तो व्यक्तिहरूको कुरा सुनेपछि त्यो मलाई कतै कतै हो जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबमा। अब हाम्रो दर्शकलाई तपाईँ चाहिँ यो जियोपोलिटिक्स सम्बन्धी लामो समय रुचि राख्नुहुने र यसमा लेखिराख्नु भएको कारणले गर्दाखेरि तपाईँको यो मेरो र मेरो जस्तो सोच्ने दर्शक अथवा मान्छेहरूको लागि तपाईँको टिप्पणी के छ यो विषयमा?
यो एउटा जबरजस्त तर्क चाहिँ छ, किनभने पुटिन आफैमा चाहिँ साम्राज्यवादी व्यक्ति हुन् कि पुरानो सोभियत रुसको त्यो चाहिँ जुन ठुलो साम्राज्य थियो त्यसलाई पुनः स्थापित उनले गर्न खोजेका हुन् कि जस्तो चाहिँ देखिन्छ। तर हामीले चाहिँ यहाँ के बुझ्नुपर्ने हुन्छ भने जस्तो सोभियत सङ्घको पतन भएपछि सोभियत सङ्घको विरुद्ध खडा गरेको नेटो भन्ने जुन चाहिँ मिलिटरी अर्गनाइजेसन जुन छ त्यसलाई भङ्ग गरिएन, जबकि यतापट्टि रसियनहरूको नेतृत्वमा, सोभियतको नेतृत्वमा वार्सा प्याक्ट जुन छ, वार्सा प्याक्ट चाहिँ भङ्ग गरिएको थियो। नेटो एक त भङ्ग गरिएन, त्यसमाथि नेटोलाई चाहिँ विस्तार गराउँदै लगियो, जबकि तत्कालीन सोभियत राष्ट्रपति गोर्बाचोभलाई चाहिँ यता जेम्स बेकर अमेरिकनहरूले चाहिँ के दिएका थिए आश्वासन भनेदेखि हामी एक इन्च पनि अगाडि बढ्दैनौँ, त्यो वेस्ट जर्मनी के अरे इस्ट जर्मनीमा जुन चाहिँ बाट हामी एक इन्च पनि अगाडि बढ्दैनौँ भनेर उनीहरूले आश्वासन दिएको। त्यो आश्वासनलाई उनीहरूले भत्काउँदै क्रमशः बाल्टिक क्षेत्रका देशहरूदेखि लिएर रोमानियाहरू धेरै देशहरूलाई चाहिँ नयाँ नयाँ सदस्य बनाउँदै लगे र हुँदाहुँदा 2000
तपाईँले यो कुरा मिखाइल गोर्बाचेभ राष्ट्रपति हुँदाखेरिको कुरा गर्नु।
मिखाइल गोर्बाचोभ हुँदाखेरि अन्तिम उहाँ चाहिँ अब सोभियतको अन्तिम हुनुभयो, त्यसपछि सोभियत सङ्घ पतन भयो उहाँकै पालामा।
हजुर हजुर हजुर।
त्यसपछि उहाँलाई जुन आश्वासन दिइएको थियो त्यसलाई चाहिँ भङ्ग गर्दै उनीहरूले चाहिँ नेटोलाई विस्तार गर्दै लगे र त्यो रुसले चाहिँ आफूलाई सुरक्षा, आफ्नो सुरक्षा खतरा अनुभव गर्दै गयो। किन नेटो चाहिँ हामीले वार्सा प्याक्ट भङ्ग गर्दा नेटो भङ्ग किन नगरे, भङ्ग नगरे पनि किन अगाडि बढ्या? अझ कहाँसम्म भन्नुहुन्छ भने भ्लादिमिर पुतिनले चाहिँ यो जर्ज डब्लु बुस राष्ट्रपति हुँदा, त्योभन्दा अगाडि नै सायद बिल क्लिन्टन नै राष्ट्रपति हुँदाखेरि नेटो भङ्ग नगर्ने हो भने हामीलाई नेटोको सदस्य बनाउन त पनि समेत भन्नुभएको थियो होइन।
अमेरिकनले हजुर।
पुटिनले भन्नुभएको थियो भने उनीहरूले तिमीहरू धेरै ठुलो देश हौ, हामी तिमीहरूलाई राख्न सक्दैनौँ आफ्नो उसमा भनेर भने। भनेको मतलब सधैँ चाहिँ रुसलाई चाहिँ थ्रेटको रूपमा चित्रित गर्ने र नेटोलाई चाहिँ अगाडि एग्रेसिभली अगाडि बढाउँदै जाने त्यो एउटा नीति गरेको हुनाले। र सबभन्दा ठुलो पोइन्ट चाहिँ कहाँ आयो भने 2008मा चाहिँ नेटोको बैठक बसेको थियो रोमानियामा जस्तो लाग्छ। त्यहाँ चाहिँ अब हामी युक्रेन र जर्जियालाई चाहिँ हामी नेटोको सदस्य बनाउँछौँ भनेपछि त्यो चाहिँ एउटा ठुलो पोइन्ट भयो। त्यो कस्तो छ भने युक्रेन र रसियाको सम्बन्ध भनेको चाहिँ एकदम पुरानो सम्बन्ध हो। त्यो युक्रेनको जुन अहिले किएभ भन्ने जुन राजधानी छ त्यो किएभ चाहिँ यो सम्पूर्ण रुसको चाहिँ जननी हो भनिन्छ। आजभन्दा 1000 वर्ष अगाडि चाहिँ रुस त्यहाँबाट चाहिँ सुरु भएको हो भन्ने चलन छ। र रसियनहरूले युक्रेनलाई चाहिँ कहिले पनि अर्को देशको रूपमा मान्दैनन् क्या, आफ्नै हामी नै हो, त्यो एउटै हो भन्ने खालको उनीहरूको पुरा परापूर्वकालदेखिको त्यो सोच आइरहेको छ। त्यसैले यदि युक्रेन पनि नेटोमा गयो भनेदेखि चाहिँ अब त्यो चाहिँ सह्य हुन सक्दैन, त्यो हाम्रो लागि सुरक्षा खतरा पनि हो भन्ने छ। र अर्को इतिहास के छ भने रसियामा सुरुमा रसियालाई चाहिँ विजयी पाउनको लागि धेरैवटा आक्रमण भएको छन् युरोपबाट। जस्तो सबभन्दा ठुला दुईवटा इक्जाम्पल भनेको नेपोलियनको आक्रमण भएको थियो 1812मा जस्तो लाग्छ, त्यसपछि हिटलरको आक्रमण भएको थियो होइन। र त्यो युक्रेनको भूमिबाटै गएको छ क्या। रसियाको सबभन्दा कमजोर पोइन्ट भनेको चाहिँ युक्रेन हो कि रसियाको सुरक्षाको लागि सबभन्दा कमजोर पोइन्ट। त्यसैले त्यसलाई नै चाहिँ नेटोमा लग्ने, नेटोको सदस्य बनाउने हो भने चाहिँ रुसको लागि चाहिँ एकदमै असह्य कुरा हुन्थ्यो कि। त्यसैले रुसले लामो समयदेखि चाहिँ युक्रेनलाई नेटोमा नराख्नुहोस्, छुट्टै गर्नुहोस्, उसलाई न्युट्रल बस्न दिनुहोस् भनेर उसको संविधानमा पनि न्युट्रालिटी नै थियो एक प्रकारले, त्यो राख्नुहोस् भन्दा भन्दै पनि चाहिँ यता अमेरिकनहरूले चाहिँ प्रोभोक गरे थिए। एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने अमेरिकनहरूले कुनै पनि कुराहरू गर्दाखेरि पहिला सुरुमै सूचना प्रवाहित गर्छन् र मात्रै त्यो गर्छन्। जस्तो उनीहरूको ऱ्यान्ड कर्पोरेसन भन्नेको रिपोर्ट आएको छ, त्यो रिपोर्टमा चाहिँ एक्सटेन्डिङ रसिया भन्ने छ क्या, त्यो रुसलाई चाहिँ कसरी चाहिँ सबैतिरबाट गाँच्दै च्याप्दै लगेर कसरी चाहिँ उसलाई चाहिँ थकित बनाउन सकिन्छ, गलित बनाउन सकिन्छ र सत्ता परिवर्तन गरेर आफू अनुकूलको शासक बनाउन सकिन्छ भन्ने कुरा त्यसमा प्रष्ट लेखिया छ। त्यसमध्येको सबभन्दा इम्पोर्टेन्ट पोइन्ट भनेको युक्रेनलाई हामीले चलाउनुपर्छ भन्ने हो। त्योभन्दा पनि धेरै अगाडि चाहिँ अमेरिकाका जियो स्ट्राटेजिक थिङ्कर एकजना थिए, पहिला ती नेसनल सेक्युरिटी एडभाइजर पनि थिए प्रेसिडेन्टका, जिबिग्न्यू ब्रेजेन्स्की भन्ने अलिक अप्ठ्यारो खालको नाम भएको मान्छे छन्। उनको किताब छ एउटा, त्यो किताबमा पनि उनले चाहिँ युक्रेन चाहिँ रुसको सबभन्दा कमजोर पोइन्ट हो, हामीले त्यहाँ समातेर रुसलाई चाहिँ नियन्त्रणमा लिन सक्नुपर्छ भन्ने कुरा गरेका थिए। त्यसले गर्दाखेरि अमेरिकनहरूको यो लामोदेखिको नीति र रुसले त्यो कुरा बुझिरहेको, त्यसले गर्दाखेरि यसलाई चाहिँ काउन्टर दिनको लागि चाहिँ उसले युक्रेनमाथि आक्रमण गरेर यो भएको हो। यसमा अब पुटिनको साम्राज्यवादी सोच पनि छ, विस्तारवादी सोच पनि छ भन्ने खालको एनालिसिस पनि हुन्छ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले नै रुस यति ठुलो छ, यसैलाई चाहिँ उसलाई चाहिँ कन्ट्रोलमा राखिरहन नै गाह्रो भइरहेको बेलामा झन् नयाँ नयाँ टेरिटोरी उसले चाहिँ खोज्ने, त्यसपछि नेटोका देशहरूलाई पनि खान खोज्ने भन्ने चाहिँ मलाई अलि त्यो चाहिँ अलिक बढी विश्लेषक भएको हो कि विश्लेषण भएको हो कि त्यो सत्यता होइन कि जस्तो लाग्छ,
अतिरञ्जना हो कि भन्ने, अलिक बढी हो कि भन्ने लाग्छ।
अतिरञ्जना हो कि जस्तो। हजुर,
अब जब हामीले भूराजनीतिक, अन्तर्राष्ट्रिय भूराजनीतिक अवस्थितिको बारेमा कुरा गरिरहेको छौँ, त्यतिखेर अमेरिकामा के भयो भन्ने कुराले विश्वमा सधैँ नै एउटा महत्त्वपूर्ण अर्थ राख्छ, इभन नेपाल जस्तो एउटा सानो भूपरिवेशित देशको लागि पनि। अब अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प दोहोरिनु भएपछि त्यहाँ एक किसिमको माहौल आयो र हाम्रो जस्तो लागि चाहिँ यहाँ के कुराको अब नेपाली सन्दर्भमा हेर्दाखेरि चाहिँ व्हाइट सुप्रेमिस्टहरू चाहिँ उहाँले अहिले देखाइराख्नु भएको जुन नीति, स्पेसली त्यो चाहिँ डिपोर्ट गरिराख्नु भएको जो आप्रवासीहरूलाई डिपोर्ट जो गरिराख्नु भएको छ र एकदमै अमेरिकन अल्ट्रा नेसनलिस्ट तरिकाको भ्यू न्यारेटिभ त्यो किसिमको सङ्गठन स्थापित भइरहेको हो कि भनेर अन्तर्राष्ट्रिय जगतमा अनेकौँ सञ्चार माध्यमहरूले चासो र चिन्ता व्यक्त गरिराख्नु भएको छ। यो सन्दर्भमा अमेरिकामा अथवा अन्य संसारको अन्य पनि देशहरूमा जस्तै टर्कीमा होइन, अथवा केही समय अगाडि फिलिपिन्समा, अरू अरू देशहरूमा पनि, अनि युरोपको विभिन्न देशहरूमा, इभन जर्मनीमा पनि एकदमै फार राइट र नेसनलिस्ट पोलिटिकल पार्टीहरू इस्टाब्लिस भएर सत्तामा आएको छ र त्यस्तो खालको कुराहरू प्रशयपूर्वक आइरहेको छ। यसले के कुराको सन्दर्भ, के कुरालाई इङ्गित गरिरहेको छ अथवा यस्तो हुनुको पछाडि कारण के हो, यो दुईटालाई अलिकति बताइदिनुहोस् न।
यो एकदम सही कुरा उठाउनुभयो। यो चाहिँ अहिले अनुदारवाद जुन छ, कन्जर्भेटिजम, त्यो चाहिँ अहिले राइजमा आइरहेछ।
हजुर।
त्यो बिचमा चाहिँ यो लिबरलिजमले चाहिँ अलिकति बढी हाबी भएको थियो।
हजुर।
एकचोटि लिबरलिजम यस्तो जस्तो सोभियत सङ्घको पतन हुने बित्तिकै फ्रान्सिस फुकुयामा भन्ने चिन्तकले चाहिँ के लेख्नुभयो भने अब लिबरलिजमकै युग हो, एन्ड अफ हिस्ट्री भयो, अब चाहिँ डेमोक्रेटिक लिबरल सिस्टम जुन छ त्यो चाहिँ संसारभरि लागू हुन्छ, अब द्वन्द्व नै हुँदैन भन्ने टाइपको कुरा गर्नुभएको थियो नि, त्यो चाहिँ झुटो साबित भयो। किनभने कन्जर्भेटिजम फेरि फर्केर आयो। यसमा चाहिँ कस्तो देख्छु मैले भनेदेखि लिबरलिजम आफैमा राम्रो चिज हो, सबैलाई समान व्यवहार गर्ने, समन्यायिकता, अल्पसङ्ख्यकहरूको पनि सीमान्तीकृत वर्गको पनि भोइस समेट्नुपर्ने भन्ने त्यो भइरहेको थियो भने समस्या चाहिँ पछि लिबरलिजममा के आयो भनेदेखि अलिक बढी त्यसलाई चाहिँ अलिक विकृतिकरण गरिएको हो कि जस्तो फिल चाहिँ हुन थालेको थियो। जस्तो उग्र कुराहरू गर्ने, जस्तो तपाईँको कस्तो छ भने ट्रान्सजेन्डरका कुराहरू भए, त्यसपछि अरू आइडेन्टिटी पोलिटिक्सका कुराहरू भए, त्यसलाई चाहिँ अलिकति ऱ्यासनल रूपमा नलगेर अलिकति बढी उग्रवाद गर्ने, अरूलाई निषेध गर्ने टाइपकोतिर बढी गएको हो कि भन्ने खालको चाहिँ मान्छेले फिल गर्न थालेका थिए। त्यसले गर्दाखेरि अलिकति यो समाजमा उग्रवाद, उग्र दक्षिणपन्थीहरू जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन् होइन, ती अलिकति मार्जिनलाइज भएको थियो यो बिचमा, तर तिनलाई चाहिँ अहिले बिस्तारै राइज हुँदै गयो। जस्तो तपाईँले इमिग्रेसनको कुरा उठाउनुभयो, इमिग्रेसन आफैमा नराम्रो कुरा होइन, मान्छेले इकोनोमिक अपर्च्युनिटी खोज्ला, त्यसपछि कतै कुनै ठाउँमा चाहिँ बस्नै नसकिने चाहिँ पोलिटिकल पर्सिक्युसन भएको छ भने ऊ त इमिग्रेट त भएर गइहाल्छ नि होइन। तर कस्तो छ भने त्यो इलिगल्ली इमिग्रेन्ट भएर पनि जाने चाहिँ अब जस्तो हाम्रै नेपालीहरूको पनि प्रसङ्ग आउँदाखेरि चाहिँ कता कता चाहिँ होइन तपाईँको कोलम्बिया, मेक्सिको, पनामा हुँदै जङ्गल हुँदै एक महिना लाएर अमेरिका पस्ने, त्योहरू इलिगल इमिग्रेसन।
अवश्य पनि। हजुर।
इभन युरोपमा चाहिँ हाम्रो नेपालीकोदेखि लिएर मिडल इस्टर्न कन्ट्रीहरूको चाहिँ इलिगल इमिग्रेसन हुने, त्यसपछि इलिगल इमिग्रेन्टहरूले त्यहाँ गएर चाहिँ क्राइम गर्ने होइन, भायोलेन्ट क्राइमहरू गर्ने, त्यो चाहिँ भइरहेको हो, नभएको होइन। त्यसले गर्दाखेरि अलिकति ती उग्र दक्षिणपन्थी टाइपका मान्छे जो उग्र राष्ट्रवादीहरूलाई चाहिँ एउटा बल पनि मिल्यो क्या, यस्तो किन भइरहेछ, हामी कहाँ आएर हामी हाम्रो सुविधा भोगेर हामीलाई नै चाहिँ मार्ने, हत्या गर्ने अथवा हाम्रो विरुद्धमा बोल्ने यो किन भइरहेछ भन्ने खालको त्यो भइरहेको थियो। र यो ट्रम्पले पनि, अब ट्रम्प भनेको मान्छे पपुलिस्ट मान्छे हो, यो अहिले पपुलर धार के चलिरहेछ त्यही कुरालाई उसले अगाडि बढाउने हो। अमेरिकामा एक खालको इमिग्रेन्टहरूप्रतिको यो अनम्यानेज्ड इमिग्रेसनको कारणले गर्दाखेरि सामाजिक असन्तुष्टि चाहिँ चुलिँदै गएको चाहिँ हो। त्यसलाई चाहिँ उसले क्यास इन गर्यो। 2016मा पनि उसले त्यसैलाई नै क्यास इन गर्यो। जस्तो 2016मा केलाई पनि उसले कुरा झिक्यो भने ग्लोबलाइजेसनको कारणले अमेरिकामा भएको सबै इन्डस्ट्रीहरू चाइनातिर अथवा भियतनामतिर सिफ्ट भयो, अनि त्यहाँका मान्छेले चाहिँ काम गर्नै पाएनन्, बेरोजगार भए, गरिब भए त्यहाँका मान्छे भनेपछि तिनको भोटहरू चाहिँ तिनको सिम्पथी गेन गरेर उसले भोट जित्यो भने अहिले उसले एक कदम अगाडि बढेर अब यो सबै समस्याको, अमेरिकाको समस्याको जड भनेका अवैध आप्रवासी हुन्, यिनलाई लखेट्नुपर्छ, अनि चाहिँ अमेरिका फेरि स्वर्ग हुन्छ, मेक अमेरिका ग्रेट अगेन, अनि ग्रेट अब बल्ल हुन्छ भन्ने उसले जुन न्यारेटिभ दियो त्यो एक खालको खतरनाक न्यारेटिभ हो। हुन चाहिँ कोही पनि मान्छेलाई चाहिँ त्यसरी चाहिँ अमानवीय व्यवहार गर्दै हतकडी नेल जेल लाएर डिपोर्ट गरेर होइन बाहिर पठाएर त्यो गर्नु हाम्रोमा कहिले न भन्ने त्यो अमानवीय, त्यसलाई चाहिँ भ्याटिकनको पोपले समेत त्यो यस्तो काम नगर भन्ने खालको सन्देश दिनु परेको त्यो हो। तर कस्तो छ भने समाजको अहिले सोच नै त्यो उग्र सोच हुँदै गएको छ र यस्ता उग्र सोचलाई चाहिँ यस्ता डोनाल्ड ट्रम्प जस्ता, हङ्गेरीको भिक्टर ओर्बान जस्ता चाहिँ उग्र दक्षिणपन्थी उग्र राष्ट्रवादीहरूले चाहिँ मलजल चाहिँ गरिरहेछन्। तपाईँले जर्मनीको कुरा उठाउनुभयो, जर्मनीमा पनि त्यही इलिगल इमिग्रेसनको चाहिँ समस्या ह्वात्त कसरी बढ्यो भने एङ्गेला मर्केलले चाहिँ स्वाट्टै खोलिदिनु भयो क्या, सबै 1 लाखजना भन्दा बढी इमिग्रेन्टहरूको बाटो खोलिदिइसकेपछि त्यहाँनिर चाहिँ त्यसले गर्दाखेरि समाजमा अलिक खालको विप्लवको स्थिति, विद्रोहको स्थिति, क्राइम बढेको स्थिति आउँदाखेरि त्यहाँको उग्र दक्षिणपन्थी जुन अहिलेको एएफडी भन्नेले चाहिँ सेकेन्ड पार्टी भयो, त्यो सेकेन्ड लार्जेस्ट पार्टी हो। त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति आफूलाई पनि हाम्रो युरोपियन सिभिलाइजेसन थियो, एउटा भ्याल्यु थियो, त्यो हाम्रो बिस्तारै क्षीण हुँदै गइरहेछ इमिग्रेन्टहरूले गर्दा भन्ने खालको सोच त आएकै थियो। त्यसमाथि पनि त्यसलाई झन् मलजल चाहिँ यस्ता खालका पपुलिस्ट उग्रवादीहरूले चाहिँ गरिरहेको हुनाले यो अहिलेको यो धार चाहिँ केही समय चाहिँ चल्ने जस्तो देखिएको छ। र लिबरल लेफ्टको लिबरलहरूले चाहिँ अलिकति यसलाई चाहिँ सम्बोधन हुने गरी अलिकति म्यानेज्ड इमिग्रेसन गर्ने, त्यसपछि सबै सिभिलाइजेसनलाई सम्मान हुने गरी चाहिँ स्पेस दिने भन्ने विषयमा आइडेन्टिटी पोलिटिक्सलाई चाहिँ टोन डाउन अलिकति गर्ने, धेरै चर्को कुरा नगर्ने, टोन डाउन गर्ने, सबैजना मिलेर बसौँ, को एक्जिस्टेन्सको कुरा गर्ने होइन, त्यो उनीहरूले पनि खास गर्नुपर्ने उनीहरूले हो। तर पोलिटिक्स अलिकति डिग्रेड चाहिँ भइरहेको देख्छु कि म चाहिँ। अब लिबरलिजममा पनि इलिबरलिजम, लिबरल आफै इलिबरल भइरहेको हुन् कि भन्ने त्यो वेस्टमा चाहिँ म त्यो देख्छु। त्यसले गर्दाखेरि यो यावत समस्याहरू आइरहेको म देख्छु। यो डोनाल्ड ट्रम्प जस्ता मान्छेहरू भनेका चाहिँ यो कस्तो भनेदेखि यिनीहरू परिणाम मात्रै हुन् क्या, यिनीहरू कारण होइनन्। कारण त्यो भित्र समाजमा रहेको त्यो एउटा द्वन्द्वात्मक स्थिति जुन बनेको थियो त्यो हो, त्यसको परिणाम चाहिँ हो। यसले क्यास इन, यस्ता खालका मान्छे नेताहरूले त्यसलाई क्यास मात्रै गर्न खोजिरहेको जस्तो देखिन्छ।
अब यति तपाईँले बेलविस्तार लगाउनु भएपछि मलाई एउटा कुरा सोधिहाल्नु मन लाग्यो। अमेरिकाको राष्ट्रपति चुनावमा डोनाल्ड ट्रम्पको उदय हुनुमा उद्योगपति बिलियनर एलन मस्कको महत्त्वपूर्ण भूमिका छ भनेर भनिन्छ, किनभने उहाँ टेस्ला अथवा स्पेस एक्सको मात्रै होइन, उहाँ ट्विटरको पनि मालिक हुनु र उहाँको सार्वजनिक छवि चाहिँ एकजना हेरोइक हुनुले पनि गर्छ। कहिलेकाहीँ के लाग्छ भने इतिहासमा यस्ता शक्तिशाली जोसँग सबै संरचना शक्तिहरू छ र पैसा पनि छ र यसरी राजनीतिक शक्ति पनि बिस्तारै बिस्तारै उहाँलाई नै सेवा गर्ने हिसाबमा आउँदै गर्दाखेरि यसरी सर्वशक्तिमान जस्तो किसिमको नायकीकरण गर्ने, नायक बन्ने किसिमको हेरोइक किसिमको गर्दै गर्दाखेरि समाज के दुर्घटनामा पर्छ भनेर मैले कतै चर्चा पढेको थिएँ। तपाईँको टिप्पणी के छ यस्तो कुरामा?
एकदम सही कुरा हो। यसलाई चाहिँ यस्तो खालको अहिलेको जुन अमेरिकामा चाहिँ डोनाल्ड ट्रम्प आफै अर्बपति, एलन मस्क अहिलेको सबभन्दा संसारको सबभन्दा धनी मान्छे, यस्तोलाई भन्छ प्लुटोक्रेसी। यो भनेको धनीहरूको साम्राज्य होइन। धनीहरूले के गर्छन्, बिजनेसम्यानले जहिले पनि के गर्छ भने आफ्नो स्वार्थ नै हेर्छ, आफ्नो बिजनेस कसरी बढ्छ, आफूलाई फाइदा कसरी हुन्छ हेर्छ। अब यस्तोमा इन्ट्रेस्टिङ के छ भने ट्रम्पले के कुरा गर्छ होइन, अब मैले चाहिँ अब इनइक्वालिटी पनि घटाउँछु, ट्याक्स पनि सबै त्यो गरिब जनताले तिर्नुपर्ने ट्याक्स पनि घटाउँछु, म चाहिँ यहाँ इन्डस्ट्रियलाइजेसन फेरि गर्छु, म जनताकै लागि काम गर्न आएको मान्छे हो भन्छ उसले। तर त्यो उसको भनाइ मात्रै हो नि त, बाहिर त उसले आफ्नो सम्पत्ति बढाउन, आफ्ना अर्बपति साथीहरूको सम्पत्ति बढाउनको लागि नै कोसिस गर्ने हो। नभए ऊ किन चाहिँ ग्रिनल्यान्ड किन हात पार्न खोज्दैछ? ग्रिनल्यान्डमा भएको त्यत्रो रेयर अर्थ मेटेरियलहरू सबै यो चाहिँ यो इलोन मस्क जस्ता सिलिकन भ्यालीका टेक इन्टरप्रिन्योरहरूको फाइदाका लागि नै गरिरहेछ उसले, होइन? त्यसले गर्दाखेरि यस्ता खालका पपुलिस्टहरूले चाहिँ जनताको कुरा गरे पनि यिनीहरूले सर्भ गर्ने भनेको चाहिँ धनीका लागि हो। इलोन मस्कले एउटा अहिले ट्रम्पको साथ पाएर गर्न खोजेको पनि उसको आफ्नो सम्पत्तिको अभिवृद्धि नै हो। जस्तो तपाईँलाई मैले इक्जाम्पल दिनु पर्दाखेरि अस्ति भर्खर न्युयोर्क टाइम्समा एउटा के न्युज आएको थियो भनेदेखि चाइनासँगको अमेरिकाले जुन वार प्लान बनाइरहेछ त्यसको बैठकमा मस्कलाई पनि बोलाइयो भन्ने छ। त्यो मस्क न इलेक्टेड मान्छे हो, न सांसद हो, न कोही केही हो, न राष्ट्रपतिले नियुक्त गरे मान्छे हो, त्यो किन त्यसलाई त्यहाँ बोलाइयो भनेको उसको जुन स्पेस एक्स सेटेलाइटहरू जुन छ त्यो चाहिँ पेन्टागन जुन छ नि अमेरिकाको रक्षा मन्त्रालय, त्यसलाई युज गर्नको लागि चाइनासँगको वारमा युज हुनसक्छ कि, डिफेन्स कन्ट्र्याक्ट उसले पाइन्छ कि भन्ने हिसाबमा उसले चाहिँ गर्न खोजेको देखिन्छ। भनेपछि स्वार्थ त त्यहाँ देखियो नि त यिनीहरूको। इलोन मस्कले ब्लाइन्डली किन ट्रम्पको सपोर्ट गरिरहेछ? मलाई के फाइदा हुन्छ अब सरकारमा हुँदा यो 4 वर्षमा मैले कति कमाउन सक्छु, मेरो सम्पत्ति यस्तोसम्म प्रोजेक्सन भइरहेछ कि ट्रम्प अहिले चाहिँ फर्स्ट डलर ट्रिलियनियर बन्छ, यो संसारको पहिलो व्यक्ति बन्छ भन्ने खालको पनि प्रोजेक्सन भइरहेछ कि होइन। उसले स्पेसमा चाहिँ जुन विभिन्न मिसनहरू लगिरहेछ त्यसबाट उसले के फाइदा हुनसक्छ त्यसमा त्यो हेरिरहेछ। त्यसपछि अब यहाँ हाम्रो नेपालमै पनि इभन स्पेस एक्सको चाहिँ पहुँच दिलाउने भन्ने उसको जुन छ नि, नेपाल त उसको लागि सानो बजार हो, तर मेरो उपस्थिति संसारभरि छ भन्ने उसले देखाउनु पर्नेछ। इन्डियनहरूसँग उसको राम्रो सम्बन्ध किन बनाउन खोजिरहेछ उसले, इन्डिया ठुलो बजार हो, त्यहाँ पनि मेरो विस्तार हुनुपर्छ। चाइनिजसँग अहिलेको ट्रम्प प्रशासनमा सबै चाइना विरोधी छन्, एउटा मस्क मात्रै अलिकति चाइनिजसँग राम्रो सम्बन्ध भएको छ। किन सम्बन्ध राम्रो राखिरहेछ? चाइनाको मार्केटमा मेरो एक्सेस कायम रहोस्, अझ त्यहाँबाट बढी फाइदा मलाई होस् भनेर उसले गरिरहेछ। भनेपछि हामीले के बुझ्नुपर्ने हुन्छ भने ट्रम्प र मस्क जस्ता बिलिनियरहरू चाहिँ आफ्नै फाइदाका लागि प्लुटोक्रेसीलाई नै अगाडि बढाउनको लागि नै अगाडि बढिरह हुन्। यिनीहरूले जनताको हित गर्लान् भनेर हामीले चाहिँ सोच्नु चाहिँ अलिकति त्यति धेरै ऱ्यासनल हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
र त्यो जुन आक्षेप लगाइन्छ यो चाहिँ व्यापारीहरूको कब्जामा गयो भन्ने, त्यो केही हदसम्म सही। र पहिलेदेखि नै चाहिँ के कुरा आयो भने अमेरिकाको सोसाइटी अत्यन्तै अनइक्वल सोसाइटी हो होइन, आर्थिक असमानता भएको। त्यहाँ 1% भन्ने एकताका त अकुपाई वाल स्ट्रिट भन्ने यो आन्दोलन चलाएको थियो, 1%को कब्जामा सम्पत्ति छ भन्ने कुरा सही हो कि फेरि त्यहाँको जनतालाई त्यहाँ होमलेसनेसको स्थिति छ हेर्नुहोस्। अझै पनि अमेरिका जस्तो देशमा इन्फ्रास्ट्रक्चरको एकदम बिजोग छ। अहिले चाइनाले त्यत्रो प्रगति गर्दाखेरि अमेरिका स्टक छ के, त्यहाँ अगाडि बढेकै छैन। त्यहाँ चाहिँ सबभन्दा भाइब्रेन्ट चिज भनेको वाल स्ट्रिट हो। वाल स्ट्रिट चाहिँ एकदमै त्यो स्टक एक्सचेन्जहरू चाहिँ भयङ्कर बढिरहेछ, धनीहरूको सम्पत्ति बढेको बढै छ, जेफ बेजोस लगायतकाहरूको पनि बढ्या बढै छ भने गरिबहरूको चाहिँ 3 सिफ्ट काम गर्नुपर्ने स्थिति छ। हामी नेपालबाट गएकाहरू मात्रै होइन, संसार के अरे त्यहाँ सबै काम गर्नेहरू मिडल क्लास र लोवर क्लासको मान्छेहरू 2-3 सिफ्ट काम नगरिकन हातमुख जोड्न अप्ठ्यारो पर्ने स्थिति छ भने धनीहरूको चाहिँ सम्पत्ति तपाईँले अक्सफ्यामको रिपोर्ट प्रत्येक वर्षको हेर्दै जानुभयो भने त्यही नै हुन्छ, त्यही कुरा रिपिट भइरहेको हुन्छ। धनीहरूको सम्पत्ति बढ्यो, गरिबहरू चाहिँ अझ गरिब भए भन्ने भइरहेछ। त्यसैले गर्दा त्यो जुन तपाईँले प्रश्न सोध्नुभयो त्यो आक्षेप जुन लगाइन्छ त्यो मलाई चाहिँ सही नै जस्तो लाग्छ।
तर यता डेमोक्रेट्सहरूले अथवा प्रजातान्त्रिक शक्तिमा विश्वास गर्ने प्रजातान्त्रिक राजनैतिक संरचना अथवा त्यो गभर्नेन्सको सिस्टममा अमेरिकी अथवा बेलायतीहरूले निर्माण गरेको जुन त्यो गभर्मेन्टको संरचना छ त्यसरी गभर्नेन्स हुनुपर्छ, स्टेट रन गर्नुपर्छ भन्नेहरूले त एक किसिमको भाष्य बनाएको छ। त्यो भाष्य के हो भने अमेरिकी जनताहरूले जुन अमेरिकी ड्रिम अथवा अमेरिकी सपना उपभोग गरेको छ, संसारभरिको मान्छेको लागि आकर्षणको केन्द्र छ, त्यो अमेरिकी सपना ढल्यो भने संसारभरिको लोकतान्त्रिक पद्धतिको सपना ढल्छ भन्ने एउटा महत्त्वपूर्ण न्यारेटिभ त्यहाँ भुल्न हुँदैन। के वास्तवमा त्यस्तै हो अथवा पश्चिमी मूल्य मान्यताहरूप्रति अब बिस्तारै पश्चिमी मूल्य मान्यता जो युरोपियन गोराहरूले सेट गरेको मूल्य मान्यता बिस्तारै कमजोर भएर अरू बहुध्रुवीय अवस्थाहरू सिभिलाइजेसनहरू सामाजिक मूल्य मान्यता अथवा राजनीतिक प्रणालीहरूले फस्टाउँदै गएको अवस्था हो?
हो, त्यो चाहिँ कस्तो भने युरोपले जुन एउटा लिबरल सिस्टम होइन, डेमोक्रेसीको जुन चाहिँ एउटा वकालत गर्दै आइरहेको थियो त्यसमा ऊ आफै स्टिक भइरहेको छैन नि त। जस्तो तपाईँको कस्तो भने फ्रिडम अफ एक्सप्रेसन एउटा ठुलो स्तम्भ हो डेमोक्रेसीको। त्यहाँ फ्रिडम अफ एक्सप्रेसन भन्न चाहिँ मुखले चाहिँ भन्ने, तर डिसेन्टिङ भोइस जुन हुन्छ नि, आफ्नो विरोधी स्वरहरूलाई चाहिँ दबाउने काम त भइ नै त रहेछ नि वेस्टमा। त्यसले गर्दाखेरि कस्तो छ भने एउटा खालको न्यारेटिभ निर्माण, तपाईँले न्यारेटिभ भन्ने शब्द एकदम सही प्रयोग गर्नुभयो। वेस्ट सबभन्दा वेस्टको बलियो हतियार भनेको न्यारेटिभ हो। ऊ जे कुरामा पनि न्यारेटिभ बनाउन सफल छ, किनभने सम्पूर्ण मिडिया उसको कब्जामा छ होइन। त्यसले गर्दाखेरि के भइरहेछ भनेदेखि हाम्रो western lifestyle, western values, western democratic system नै सर्वोपरि हो, सबभन्दा राम्रो सिस्टम हो भन्ने उनीहरूको जुन न्यारेटिभ छ, त्यो उनीहरू नै आफै त्यसमा चाहिँ पालन गरिरहेको छैनन् भन्ने कुरा त संसारले बुझ्न थालेको छ नि त। त्यसले गर्दाखेरि जस्तो अथोरिटेरियन कन्ट्री भनेर हामी के अरे उनीहरूले चाहिँ रुसलाई, चिनलाई, नर्थ कोरियालाई होइन, हङ्गेरीलाई चाहिँ गाली गरिरहेछन् भने उनीहरू त्योभन्दा फरक त भएर देखिनु पऱ्यो नि त। उनीहरू आफू पनि चाहिँ के अरे आफ्नोसँग मत नमिल्ने मतलाई चाहिँ दबाउन खोज्ने, एक्जाइलमा लान खोज्ने, सप्रेस गर्ने त्यो गरिरहेछन्। अनि यतातिर चाहिँ उनीहरूले आक्षेप लगाउँछन् भनेदेखि त त्यो त प्रब्लमेटिक कुरा भयो नि त। त्यसले गर्दाखेरि अथोरिटी यो जुन स्पेसली झन् जो बाइडनको पालामा त डेमोक्रेसी भर्सेस अथोरिटेरियनिजम भन्ने जुन न्यारेटिभ उनले क्रिएट गरेका थिए नि, त्यो आफैमा एकदम खतरनाक थियो। समिट अफ डेमोक्रेसिस गरे, त्यसमा बोलाएनन् होइन, चाइनिजहरूलाई, रसियनहरूलाई, नर्थ कोरियनलाई बोलाएनन् उनले। त्यो त्यसरी त्यो के अरे विश्वलाई ध्रुवीकृत गर्ने प्रयास हो नि त त्यो त। जस्तो कस्तो छ भने अब जस्तो चाइनिजहरूको कुरा गरौँ, चाइनिजहरूले के भन्छन् भने हाम्रो आफ्नै सिभिलाइजेसन छ, तपाईँहरूको आफ्नै सिभिलाइजेसन छ, त्यो पनि राम्रो हाम्रो पनि राम्रो, विन विन भन्छ नि उनीहरू। त्यसलाई त सम्मान त गर्न सक्नु पऱ्यो नि त। जस्तो हाम्रै नेपालमा पनि यस्तो डाइभर्सिटी छ हाम्रो, यो डाइभर्सिटीलाई त हामीले सम्मान गर्नु पऱ्यो नि त। हाम्रै कुरा चाहिँ तिमीहरूले लान्नुपर्छ, हाम्रो तिमीहरूको कुरा हामीले मान्नुपर्छ, त्यस्तो होइन नि त। सबैको कुरा सबैले मान्ने भन्ने टाइपको संसार पनि त्यही हो। नेपाल त एउटा माइक्रोकोजम न हो त्यसको होइन। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो सिस्टम छ। जस्तो चाइनाको विकास एक तरिकाले भएको छ, रसियाको विकास अर्को तरिकाले भएको छ, अमेरिकाको विकास अर्को तरिकाले भएको छ भने त्यो सबैलाई चाहिँ हामीले चाहिँ समान रूपमा लिनुपर्ने, आदर गर्नुपर्ने हो। तर वेस्टको प्रब्लम नै के भयो भनेदेखि only we are good, others are bad भन्ने टाइपको त्यो न्यारेटिभ उनीहरूले चाहिँ जुन इम्पोज गरिरहेछन् नि, त्यसले गर्दाखेरि नै यो विद्रोहको स्थिति आइरहेको जस्तो लाग्छ हौ मलाई त।
तपाईँले भनिराख्दाखेरि त त्यो मैले चाहिँ एक्चुली भारतको प्रधानमन्त्री नरसिंह रावले 1991 उहाँ प्रधानमन्त्री हुँदाखेरि लुक इस्ट पोलिसी भनेर चाहिँ आफ्नो छिमेकीहरूलाई, विशेष गरेर एसियाली देशहरूलाई लुक इस्ट भन्नाले अफकोर्स भारत, चिन लगायतको, भियतनाम लगायतको उसहरूमा प्रायोरिटी दिनुभएको कुरा।
हो,
र मैले सिङ्गापुरको एकजना उहाँ चाहिँ एउटा विद्वत विद्वान किशोर महबुबानी भन्ने हुनुहुन्छ, उहाँले पश्चिमी मूल्य मान्यताहरू अब बिस्तारै डिक्लाइन भएर पूर्वीय हाम्रो मान्यताहरू चाहिँ स्थापित हुँदै गइरहेको, त्यसैले त्यो जियो पोलिटिकल टेक्टोनिक सिफ्ट भएको कुरा मैले याद गरेँ तपाईँले ठ्याक्कै भनिराख्दाखेरि।
महबुबानी हजुर। होइन, त्यो एकदम सही हो। किशोर महबुबानी चाहिँ अहिलेको यो करेन्ट वर्ल्ड अर्डरको चाहिँ राम्रो विश्लेषक हो क्या। उहाँको कुराहरू धेरै सही छन्। उहाँले चाहिँ त्यही नै भन्नुभएको छ, वेस्टको डिक्लाइन चाहिँ भइ नै रहेछ। जस्तो कस्तो छ भने इकोनोमीको जुन केन्द्र छ त्यो बिस्तारै पूर्वतिर सर्दैछ। पहिला एटलान्टिक ओसन थियो भने अहिले पेसिफिक ओसन भएको छ त्यो इकोनोमीको केन्द्र। किनभने जनसङ्ख्या पनि सबभन्दा धेरै यहीँ छ नि त, इन्डो पेसिफिक रिजनमै हो नि संसारको सबभन्दा ठुलो जनसङ्ख्या। यत्र ठुला देशहरू हाम्रा दुई छिमेकीहरूको चाहिँ जनसङ्ख्या यहीँ छ, व्यापारहरू यहीँ भइरहेछ, वर्ल्ड ट्रेडको सबै यही बाटोबाट साउथ चाइना सी हुँदैको जानेदेखि लिएर सुएज कनाल हुँदै जानेदेखि लिएर त्यो भइरहेछ भनेदेखि अब बिस्तारै त्यो ग्लोबल साउथ भनिन्छ नि हामीले, गैर पश्चिम जुन हामीले पनि रियलाइज चाहिँ गर्दै गइरहेछौँ क्या। अहिलेसम्म वेस्टले लामो समयसँग कोलोनियलिजम कायम गर्यो, त्यसपछि कोलोनियलिजमको जुन अन्त्य भयो दोस्रो विश्वयुद्धपछि नियो कोलोनियलिजम लागू गरिरहेको थियो कि उसले होइन। अब भूमिमा अतिक्रमण नगर्ने, विचारमा अतिक्रमण गर्ने, अर्काको संस्कृतिमा अतिक्रमण गर्ने भन्ने उसको जुन सोच थियो, भाष्यमा अतिक्रमण गर्ने भन्ने थियो, त्यो रियलाइज त हुँदै गएको छ नि त ग्लोबल साउथको मान्छेहरूलाई। त्यसले गर्दा रिक्लेमिङ गर्ने कि आफ्नो प्रोसेसलाई हामीले रिक्लेमिङ गर्ने भनेर जुन उनीहरूले चाहिँ एउटा एक खालको सोच बनाइरहेछन्, यो द्वन्द्व त्यसको पनि एउटा कारण हो कि। जस्तो तपाईँको इक्जाम्पलै दिनुपर्दा जस्तो रसिया युक्रेन युद्ध हुँदाखेरि पश्चिमले चाहिँ वेस्टले चाहिँ जस्तो रसियालाई एक्ल्याउनको लागि, विश्व मञ्चबाट एक्ल्याउनको लागि धेरै प्रयास गरे हो नि, धेरै कोसिस गरेको हो, तर ग्लोबल साउथले वेस्टको कुरा मान्दिएन कि होइन, रसियासँग उसले सम्बन्ध कायम नै राख्यो।
चाइना र इन्डियाले त तेलै किनिदिए, उसको सस्तो तेल किनिदिएर उसलाई उसको इकोनोमी जोगाएकै इन्डिया र चाइनाले हो होइन। त्यो गरिदिए भने अफ्रिकन कन्ट्रीहरूले पनि उसँग सम्बन्ध कायम नै राखे, हामीलाई आएर लेक्चर दिनु पर्दैन भनेर उल्टै वेस्टका मान्छेलाई भने अफ्रिकनहरूले होइन। त्यसले गर्दाखेरि यो रियलाइजेसन हो, यो अब ग्लोबल अहिलेसम्म हामी चाहिँ एउटा फल्स न्यारेटिभमा चाहिँ वेस्टको फल्स न्यारेटिभमा हामी चाहिँ बाँचिरहेको रहेछौँ, अब हामीले चाहिँ यसबाट मुक्त हुँदैछौँ भन्ने सङ्केत दिएका हुन् यो।
यो लडाइँहरू विश्वमा भइरहेको यसरी यो उसको लडाइँहरूकै कुरा गर्दा पनि पश्चिमाहरूले पूर्वाग्रह साधेको भनेर पनि अन्तर्राष्ट्रिय विभिन्न प्लेटफर्म्सहरूमा सञ्चार माध्यममा आउने गरेको छ। जस्तै युक्रेन र रसियाको युद्धलाई एकदमै हाइपर भनेर ठुलो बिग पिक्चरमा देखाउने, तर अरबीहरूप्रति विशेष गरेर प्यालेस्टाइनी अरबीहरूप्रति चाहिँ त्यो त्यहाँको सरकारले जो जेनोसाइड गर्ने इजरायली सरकारले गरिरहेको कुरालाई चाहिँ एकदम मन्द चुक साध्ने कुरा पनि भएको भन्ने सुनिन्छ नि त।
हो त, एकदम यसमा ठ्याक्कै हिपोक्रेसी देखिन्छ। एकातिर रसिया युक्रेनको युद्धमा रसियनहरूलाई चाहिँ कन्डेम गर्ने, जबकि तपाईँलाई बडा इन्ट्रेस्टिङ लाग्न सक्छ, रसियनहरूले युक्रेनमाथि आक्रमण गर्दा सिभिलियनमाथिको आक्रमण सकेसम्म कम होस् भनेका छन् कि सबै उनीहरूले मिलिटरी इन्स्टलमेन्टमाथि र आक्रमण गर्ने प्लस ल्यान्ड वारमा पनि सैनिकहरू बिचको युद्ध भइरहेछ, सिभिलियन नपरुन् भनेर धेरै कोसिस गरेका छन् उनीहरूले भने यता इजरायल र हमासको त युद्ध पनि होइन कि एक कुरा एकतर्फी जस्तो भयो, जस्तो सबै माथिबाट एयर पावरबाट एट्याक गरेछ इजरायलले, स्वत्तर बनाइदिएको छ, त्यो गाजा भन्ने अहिले बस्नै नसकिने ठाउँ बनाइदिएको छ, त्यो डिस्प्रोपोर्सनेट वार भएको छ क्या त्यो। त्यसले गर्दाखेरि एकातिर उनीहरूलाई चाहिँ उता रुसलाई कन्डेम गर्ने, यता के अरे इजरायललाई चाहिँ कन्डेम गर्न नसक्ने होइन, आफ्नो एलाइको चाहिँ कन्डेम गर्न नसक्ने, यिनीहरूको त्यो जुन एक खालको हिपोक्रेटिकल स्ट्यान्स जुन छ त्यसलाई त हामी ग्लोबल साउथको मान्छेले त हेरिरहेछौँ नि त।
आफ्नो एलाइको चाहिँ
फेरि तपाईँको त्यो जुन नरसंहार छ अहिलेको स्मार्टफोनको युजमा एजमा त सबै त्यो छताछुल्ल भएको छ नि त, लाइभ गरिदिएछ उ गरेको छ होइन। हामीलाई मान्छे हस्पिटलमा गएको मान्छेलाई चाहिँ गोली हानेर मारेको छ, सानो बच्चालाई मारिदिएको छ, टाउकोमा ताकेर गोली हानेर मारेको छ, त्यो त हामीले देखिरहेछौँ नि त। अनि त्यसलाई चाहिँ उनीहरू कन्डेम गर्न नसक्ने वेस्टहरू, अनि अरूलाई चाहिँ डेमोक्रेसी ह्युमन राइट्सको लेक्चर दिने, अनि उनीहरूको त्यो कुराले त हामीले त बुझिरहेको, हामी भनेको ग्लोबल साउथको प्रतिनिधि हामीले त बुझिरहेछौँ नि त। त्यसले गर्दाखेरि उनीहरूको भाष्य त हामीले चिनिरहेछौँ।
अब बिन्देश्वरी, यति कुरा यति धेरै हामीले यो अन्तर्राष्ट्रिय त्यो जियो पोलिटिक्सको बारेमा कुरा गर्नुको मकसदको एउटै मात्रै मकसद हो, नेपालले यस्तो सिफ्ट भइरहेको एकदमै असन्तुलित भइरहेको अन्तर्राष्ट्रिय अवस्थामा जियो पोलिटिकल सिचुएसनमा नेपालको स्ट्यान्ड कहाँ हुन्छ र हामीले कसरी आफ्नो चतुर्यता देखाउने भन्नेसँग सम्बन्धित छ। अब है त्यसमा तपाईँले लामो समयदेखि अध्ययन गरेर कलम चलाइराख्नु भएको हुनाले गर्दाखेरि चाहिँ नेपालले यस्तो बेलामा कुरा हामीले गर्दाखेरि नेपालको अवस्थितिको बारे कुरा गर्दाखेरि विशेष गरेर नेपालमा डाइरेक्ट मिलिट्री इन्भेजन नभए पनि अन्य विभिन्न मिसनहरूबाट नेपालको विभिन्न पोलिसी मेकिङ र अन्य विभिन्न हाम्रो स्रोत साधनहरू बिस्तारै क्याप्चर गर्ने भन्ने न्यारेटिभ्स अहिले प्रशस्तै बजारमा सुनिन थालेको छ। चाहे त्यो पश्चिमाले होस्, चाहे हाम्रो नजिकको छिमेकीहरूले गरेको कुरा होस्, यस्तो विषयमा त्यो एक किसिमको हल्ला नै सही आइरहेको छ। अब यति नै बेला अमेरिकाले दिने भनेको एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो जो यो छ त्यसलाई नेपालमा विभिन्न तरिकाबाट पोलिटिकल्ली मान्छेहरूले आम पब्लिकमा एउटा ठुलो एउटा तरङ्ग मचायो। अब तपाईँले त्यसलाई क्लोजली तपाईँ अन्तर्राष्ट्रिय उसमा हेरिराख्नु भएको हुनाले गर्दाखेरि नेपालले एमसिसीलाई कसरी हेर्नुपर्छ आम जनताले बुझ्ने भाषामा बताइदिनुहोस् न।
नेपालले चाहिँ यो एमसिसी भन्ने परियोजना चाहिँ अलिक बढी हाउगुजी बनाइएको जस्तो चाहिँ मलाई लाग्छ होइन। जस्तो एमसिसी भनेको विशुद्ध एउटा इन्फ्रास्ट्रक्चरको योजना हो न, बिजुलीको र रोडको न कुरा हो त्यसमा होइन।
हजुर
त्यो हाम्रो विकासकै लागि नै आएको हो र फेरि त्यसमा चाहिँ पहिलेदेखि नै हाम्रो लामो समयदेखिको सम्झौताको अभ्यासपछि बल्ल त्यो एउटा अमेरिकाले ग्रान्ट पठाएको हो, त्यसमा अब हाम्रो पनि अलिकति लगानी हुन्छ भन्ने कुरा छ। अब त्यसमा चाहिँ मेरो विशुद्ध रिडिङ चाहिँ के हो भने एमसिसी र बिआरआईको न्यारेटिभ त्यतिखेर खुब जन्मियो होइन। अलिकति चाइनिज चाहिँ त्यो परराष्ट्र मन्त्रालयको प्रवक्ताले पनि एमसिसी चाहिँ प्यान्डोराज बक्स हो भन्ने टाइपको खालको चाहिँ एउटा अभिव्यक्तिहरू पनि दिनुभएको थियो। मलाई के लाग्छ, मेरो चाहिँ त्यतिखेरको रिडिङ के रह्यो भने जस्तो चाइनाको बिआरआईलाई चाहिँ वेस्टले जसरी चाहिँ एकदमै डेमोनाइज गर्यो नि, यो चाहिँ डेट ट्र्याप्ड हो, ऋणको पासोमा पार्ने हो होइन, आफ्नो कब्जामा देशहरू पार्नका लागि चाइनाले ल्याएको यो योजना हो भनेर जसरी तिनीहरूले चाहिँ बदनाम गर्ने कोसिस गरे नि, चाइनाले पनि एमसिसीलाई त्यसै गरी नेपालमा चाहिँ बदनाम गर्ने कोसिस गर्यो कि भन्ने पनि लाग्छ कि मलाई।
हजुर
त्यो चाइनाले मात्रै गरे त होइन, त अरू पनि फ्याक्टरहरू थिए, तर एउटा फ्याक्टर चाहिँ त्यो पनि हो कि भन्ने मलाई चाहिँ लाग्छ। त्यो एमसिसी भन्ने परियोजना चाहिँ यो पछिसम्मको लागि घातक हुन्छ भन्ने खालको न्यारेटिभ जुन यहाँ बन्यो, विशेष गरी वामपन्थी अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो त्योहरूले बनाउनु भयो, त्यसमा चाहिँ अलिकति चाइनिजहरूले थोरै मलजल गरे कि भन्ने चाहिँ मलाई पनि लाग्छ। तर मलाई चाहिँ विशुद्ध त्यो एमसिसीलाई त्यो रूपमा दानवीकरण गर्नुपर्ने जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो यहाँ चाहिँ कस्तो खालको इन्फ्लेसन के अरे कनेक्सन जोडियो भने अमेरिका भनेको साम्राज्यवादी शक्ति हो, यसले कहीँ गएर पनि यसले शान्ति गर्दैन, जहाँ पनि युद्ध नै मचाउने हो। नेपाललाई पनि रणभूमि बनाउनको लागि यसले एमसिसीको रूपमा चाहिँ यसले आउन खोजेको हो कि भन्ने खालको जुन न्यारेटिभ बन्यो नि, त्यो चाहिँ अमेरिकाको पुरानो उसको बानीको हाउगुजी यता चाहिँ आरोपित भएको हो कि भन्ने मलाई लाग्छ कि। त्यो मैले चाहिँ त्यसमा धेरै त्यस्तो उसको म्याल इन्टेन्सन मैले देखाएको थिइनँ। त्यतिखेर पनि मैले त्यो लेख्दाखेरि पनि यसरी चाहिँ कहिले पनि यो उहाँहरूले दिनुभएको न्यारेटिभको रूपमा चाहिँ मैले कहिले पनि लेखिनँ, किनभने कम्फर्टेबल भइनँ म त्यो न्यारेटिभमा होइन। मलाई चाहिँ त्यो लाग्दैन अमेरिकाले त्यस्तो यस्तो हुन्छ, जुन पनि ग्रान्टहरू जुन पनि चाहिँ एडहरू दिने भनेको आफ्नो स्वार्थ नभए त कसले दिन्छ र, यहाँ च्यारिटी गर्न त कोही पनि बसेको छैन होइन। त्यसले गर्दाखेरि त्यो अमेरिकाको होला आफ्नो सफ्ट पावर यहाँ अझै विकसित गरौँ। अमेरिका एक खालको कस्तो छ भने तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो नि, वामपन्थी न्यारेटिभ बढी हाबी छ नि त हाम्रो देशमा, त्यो र त्यो अमेरिका विरोधी न्यारेटिभ हो, त्यसलाई चाहिँ अलिकति कम गर्न पनि सकिन्छ, नेपालीलाई हित नै हुने कुराहरू गर्न सकिन्छ कि भनेर पनि यो विशुद्ध नेपालकै इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि ल्याइएको योजना हो होइन। अब यसलाई चाहिँ अलिकति अमेरिकाको सफ्ट पावर प्रोजेक्सनको रूपमा हामी हेरौँ। त्योभन्दा धेरै पैसा त युएसएड मार्फत आइरहेको थियो नि हामीलाई, युएसएड मार्फत आइरहेको थियो।
युएसएडको बारे
त्यसपछि पनि युएसएडको त्यो सामन्था पावर त्यो चिफ हुँदाखेरि आएर ठुलै योजना घोषणा गरेर, अहिले भलै ट्रम्पले त्यो कटौती गरिदिए होइन, त्यो गरिरहेको थियो, त्यसमा किन कुरा नउठ्या, एमसिसीमा मात्रै किन कुरा उठ्या?
तपाईँले ठ्याक्कै युएसएडको कुरा उठाउनुभयो।
हजुर
एउटा सार्वजनिक मञ्चमा विवाद भइरहेको विषय तपाईँको प्रतिक्रिया चाहन्छु।
हजुर।
युएसएडबाट धेरै आएको सहयोगहरूमा चाहिँ धर्म रूपान्तरण लगायत हाम्रो संस्कृतिमा विचलन ल्याउनको लागि समुदायमा हामी मिलेर बसेको समुदायमा चाहिँ एक किसिमको कन्फ्लिक्ट ल्याउनको लागि धेरै नै मान्छेले लिएको रहेछ भनेर फेसबुकमा अपुष्ट किसिमको विभिन्न मान्छेहरूको नाम लेखेर आयो। यसमा तपाईँको प्रतिक्रिया के छ?
यो चाहिँ कस्तो छ भने अब युएसएडको चाहिँ यो उसले दिने भनेको चाहिँ सिभिल पोलिटिकल स्पेसको लागि बढी फन्ड गर्ने रहेछ युएसएडले, इन्फ्रास्ट्रक्चर पनि अलिअलि छ होइन, बढी चाहिँ यता छ।
हजुर।
अब यता हुँदाखेरि यो अहिलेको कुरा चाहिँ किन विशेष आयो भने त्यो एउटा ब्रायन मास्ट भन्ने जुन चाहिँ रिपब्लिकन सांसद हुन् नि, उनले चाहिँ नेपालमा नास्तिकता फैलाउनको लागि चाहिँ यो पैसा प्रयोग भइरहेको भन्ने अभिव्यक्ति दिएपछि त्यो अभिव्यक्ति उनले धेरै अगाडि दिएका, अहिले ट्रम्पले काटेपछि त्यो चाहिँ बढी फेरि रिकरेन्स भएको हो होइन। अब त्यो नास्तिकता फैलाउनको लागि दिए कि दिएन भन्ने कुरा चाहिँ कहीँबाट खासै पुष्टि होला जस्तो मलाई चाहिँ देखिएको छैन, मैले त्यस्तो डकुमेन्ट चाहिँ भेटेको छुइनँ होइन। तर अब अलिकति क्रिस्चियनिटी फैलाउनको लागि बरु कोसिस भएकोहरू हुनसक्छ, तर युएसए डाइरेक्ट आफै चाहिँ क्रिस्चियनिटी नै फैला भनेर त पैसा दिए जस्तो लाग्दैन होइन। तर अब स्पेसल्ली अब बढी चाहिँ एनजिओ आइएनजिओहरू मार्फत चाहिँ उसले जुन लगानी गरिरहेछ त्यो भनेको चाहिँ अलि पोलिटिकल्ली जो समन्यायिक सोसाइटी बनाउनको लागि, अलिकति इन्क्लुसिभ सोसाइटी बनाउनको लागि उसले दिएको हो। यसलाई चाहिँ अलिअलि अपव्याख्या पनि भएको हो कि जस्तो लाग्छ मलाई। उसले दिएको फन्डबाट जस्तो कतिपय केसमा चाहिँ कस्तो छ भनेदेखि विशेष गरी धर्मलाई नै चाहिँ आक्रमण गरियो कि जस्तो मदन कृष्ण हरिवंशलाई पनि विवादमा तानियो होइन, उहाँहरूले चाहिँ देखाएको एउटा टेलिसिरियलमा त्यो चाहिँ बाहुनलाई अलिकति बढी ऊ देखियो भन्ने टाइपको कुरा गरियो।
चाहियो।
त्यो चाहिँ अलिकति मलाई न्यारो विश्लेषण हो कि जस्तो लाग्छ, किनभने त्यसमा उहाँहरूले जुन दिनुभएको छ त्यसमा पनि ठ्याक्कै पुष्टि गर्ने आधार छैन कि अब के के पोइन्टमा गएर चाहिँ कसरी भन्ने त यो चाहिँ ल यो चाहिँ धर्म परिवर्तनको लागि आएको, यो चाहिँ जात जातिलाई चाहिँ भिडाउनको लागि आएको हो भनेर कसरी चाहिँ यो गर्ने। अलिकति कस्तो छ भने हाम्रो सोसाइटी चाहिँ थोरै कन्जर्भेटिभ सोसाइटी नै हो पहिलेदेखि नै, र फेरि त्यसपछि यसमा चाहिँ अलिकति अझै पनि हाम्रोमा इन्क्लुसिभनेस, अलिकति समताको भाव अझै मलाई आइसकेको छ।
ठ्याक्कै म तपाईँलाई यही क्वेसन सोध्न आँटेको थिएँ, तपाईँ ठ्याक्कै भन्नुभयो। कहिलेकाहीँ अब तपाईँले देश विदेशको विभिन्न जियोपोलिटिकल सिचुएसनहरू, त्यहाँको अवस्थितिहरू, त्यहाँको समाजको बारे अध्ययन गर्ने तपाईँको रुचि भएको हिसाबले नेपाली समाज अहिले पनि कतै न कतै अलि बढी आवश्यकताभन्दा बढी भावुक राष्ट्रवादी अनि त्यसपछि एउटा कस्तो भन्दाखेरि चाहिँ अलिक अलिक पूर्वाग्राही छ भन्ने तपाईँलाई कहिले काहीँ लाग्छ?
अलिकति हाम्रोमा होइन, मलाई लाग्छ त्यो अलिकति हामी साँच्चै भावुकतामा चाहिँ अलि दौडिने नै खालका छौँ। ऱ्यासनल्ली हामी चाहिँ कुरा गर्दैन र ऱ्यासनल कुरा गर्ने कसैले ऱ्यासनल कुरा गर्यो भने त्यसलाई चाहिँ झम्टिने खालको चाहिँ नेचर हाम्रोमा देखिन्छ। अब हाम्रोमा चाहिँ के अरे न्यारेटिभमा चाहिँ घुसपैठ हुने गर्छ क्या, जुन पनि न्यारेटिभमा चाहिँ त्यो उग्रवादी तत्त्वहरू घुसिहाल्छन् क्या, दुइटै, चाहे लेफ्टका हुन् चाहे राइटका हुन्, चाहे जुन आइडेन्टिटी पोलिटिक्सवाला हुन् चाहे धर्मका कुरा गर्ने मान्छे हुन्, के हुन्, त्यो एक खालको उग्रवादीले कब्जा गरिदिइहाल्छन् क्या त्यो ठाउँमा। ऱ्यासनल डिस्कसनै हुन पाइरहेको हुँदैन। अब जस्तो अहिले भर्खर म अस्ति चाहिँ पाथिभरा पुगेर आएँ, त्यो पाथिभरा मुकुलुङ विवाद जुन छ त्यहाँ पनि जुन ऱ्यासनल डिस्कसन हुनुपर्ने, एउटा संवाद मार्फत हल गर्नुपर्ने, त्यहाँ पनि दुवै पक्षबाट उग्रवादको कुरा चाहिँ बढी हाबी भएर आइरहेको देख्छु कि म। यो कुरा चाहिँ अन्तर्राष्ट्रिय राजनीतिमा कुटनीतिमा पनि हाम्रोमा लागू भइरहेछ। हाम्रो कुटनीति किन यति लथालिङ्ग खालको छ, हाम्रो अन्तर्राष्ट्रिय पहुँच किन यति धेरै कमजोर छ भन्दाखेरि हाम्रो ऱ्यासनल थिङ्किङ नै देख्दिनँ कि म। त्यही तपाईँले भने जस्तो भावुकता नै बढी हाबी भइरहेको चाहिँ म देखिरहेको हुन्छु। त्यसले गर्दाखेरि अहिलेको यो विवाद, युएसएडले ल्याएको यो विवादहरूमा पनि हाउकुची बढी हो कि अलिअलि त होला। अब त्यो सिभिल उसको स्पेसमा उसले अलिकति एड फन्ड गरेको कुरामा ले समाजमा अलिकति केही न केही विग्रह ल्याउने भएको होला, म त्यो पुरै डिनाइ पनि गर्दिनँ, तर ठ्याक्कै पोइन्ट आउट गर्न चाहिँ सकिने स्थिति देखिँदैन कि प्रमाणै चाहिँ के हो त भन्ने चाहिँ त्यो देख्न सकिँदैन। त्यसलाई पनि भावुकताको पछाडि लागेर मान्छे मिम बनाएर अलिकति व्यङ्ग्य गरेर उडाएर त्यो गरिरहेछन् नि, त्यो चाहिँ हजुर
मैले यो क्वेसन किन गरेको भने बिन्दे सर, कहिलेकाहीँ चाहिँ के हुन्छ भने नेपालमा जब हामी नागरिक समाज अथवा सार्वजनिक बौद्धिकीमा लामो समय तपाईँहरू जस्तै समान समाज बनाउनको लागि गरिएको प्रयत्नहरूलाई पनि विभिन्न माध्यमले कहिले सोरोसले फन्ड गरेको, कहिले कसले फन्ड गरेको भनेर विवादमा ल्याउने काम गरिन्छ र तपाईँले भने जस्तै त्यो एउटा राम्रो डिस्कोर्स बन्ने एउटा आउनै पर्ने, तर त्यसलाई चाहिँ अतिवादीहरूले कब्जा गरेर त्यो हुनुपर्ने रिजल्ट एउटातिर अर्कैतिर पुग्राइन्छ। त्यस कारणले गर्दा मलाई के चासो हुन्छ भने वास्तवमा जसरी डिस्कसन हुनुपर्थ्यो, डिस्कसनको सुरुवात ठिक थियो, तर कसैको कब्जामा पऱ्यो भन्ने लाग्छ। त्यसैले बौद्धिक यसरी हामीले गफगाफ गर्दाखेरि पनि यो बहसलाई चाहिँ अलिकति पर धकेल्ने प्रयत्न गर्नुपर्छ जस्तो लागेर मैले यहाँलाई त्यो प्रश्न गरेको हुँ।
त्यो लाग्छ मलाई पनि त्यस्तो कहिलेकाहीँ लाग्छ। जस्तो उहाँहरूको कुनै कुनै आक्षेपहरू चाहिँ कस्तो छ भनेदेखि, जस्तो स्पेसल्ली बढी अहिले चर्चामा आएको धर्मकै कुरा बढी छ, हिन्दू धर्ममाथि बढी आक्रमण भइरहेछ।
हजुर हजुर
जो जर्ज सोरोसको कुरा उठाउनु भयो, उहाँको फन्डमा चलेको मिडिया भनिने एनजिओ भनिनेहरूले चाहिँ हिन्दू धर्मका विकृति कमी कमजोरीहरू चाहिँ एकदम हाइलाइट गर्ने, अरू धर्मका विकृति कमी कमजोरी नदेखाउने, उहाँहरूको चाडपर्वहरूमा चाहिँ उहाँहरूले चाहिँ सद्भावको कुरा गर्ने, यता नेपालीको चाडपर्व भनेको मतलब हिन्दूको चाडपर्व आयो भने चाहिँ त्यसभित्रका चाहिँ विकृत पक्ष के छन् त्यसलाई चाहिँ हाइलाइट गर्ने भन्ने खालको कुराहरू उठाउनु भएको छ। त्यो केही हदमा सत्यता पनि छ होला जस्तो लाग्छ मलाई त्यसमा अलिअलि। तर अब त्यसलाई त हामीले काउन्टर गर्न त आफैले सक्नु पऱ्यो नि त, उहाँहरूले पनि त काउन्टर गर्न सक्नु पऱ्यो नि त, ऱ्यासनली काउन्टर गर्न सक्नु पऱ्यो, प्रमाणको आधारमा काउन्टर गर्न सक्नु पऱ्यो।
ज्यू ज्यू हो
चाहिँ तुच्छ गाली गरेर व्यक्तिगत पोइन्ट आउट गरेर त्यो त अलिक मिल्या छैन नि त, मलाई त्यो लाग्छ।
हजुर। जब यस्तो कुराहरू हुन्छ, अब खैर यो कुरालाई एकछिन छोडेर फेरि म अलिकति अब हामी कार्यक्रमको अन्तिम अन्तिम खण्डमा आइसक्यौँ। मलाई के लाग्छ भने नेपाल अघि हामीले एमसिसी र युएसएडको कुरा गरिराख्दाखेरि हामीलाई त संसारभरिको डोनेसन दिने देशहरूदेखि लिएर विभिन्न एजेन्सीहरू छ, त्यसमध्येमा अहिले यो बिआरआईको जो कुरा आइरहेको छ यो पनि चिनले संसारभरिमा डेट ट्र्याप क्रिएट गर्नको लागि हो भनेर गरिएको छ। अब हामी त चिनको लामो समयदेखिको एक किसिमको हामीसँग सम्बन्ध छ चिनसँग, हामीले युरोपियनहरूले हामीलाई भनिए जस्तै तरिकाले डेट ट्र्याप गरिएको हिस्ट्री छ कि बिआरआईलाई हामीले कसरी हेर्नुपर्छ होला?
त्यो डेट ट्र्यापको न्यारेटिभ चाहिँ म पत्याउँदिनँ, किनभने त्यो चाहिँ इभन युएसकै एकजना स्कलर हुन्छ डेबोरा ब्रटिगम भन्ने, उहाँले धेरै आर्टिकलहरू लेख्नु भएको छ, यो चाइनाको डेट ट्र्याप होइन, यो वेस्टको न्यारेटिभ मात्रै हो भन्ने खालको कुरा गर्नुभएको छ। मलाई चाहिँ त्यो डेट ट्र्याप उसले गर्छ जस्तो मलाई लाग्दैन, उसको एउटा सफ्ट पावर प्रोजेक्सन नै हो त्यो। नेपालीको हकमा चाहिँ कस्तो छ भनेदेखि हामीले चाहिँ अहिले के कुरा उठाइरहेछौँ भने बिआरआईमा हामी ऋण होइन अनुदानको रूपमा लिउँ न, त्यसलाई चाहिँ अनुदान गरौँ, अनुदान गरौँमा परिणत गराइदिनु भन्दा उहाँहरूले चाहिँ मान्नु भएको छैन चाइनिजहरूले। तर एउटा फाइदा के गर्यो एमसिसीले भने नि, एमसिसी त अनुदानको उसमा भयो नि त होइन, त्यो अनुदानको न्यारेटिभ चाहिँ क्रिएट भयो क्या यो चाइनिजको मनमा पनि। अनि नेपालीहरूले चाहिँ अनुदान नै खोज्नु भएको रहेछ, त्यो ऋण चर्को ऋण तिर्न पनि सकिँदैन त्यो भनेर खोज्नु भएको रहेछ भन्ने कुरो भयो। चाइनिजहरूको चाहिँ मैले यो बिआरआईकै कुरा गर्दाखेरि अलिकति प्रब्लम केमा देख्छु भने उनीहरूले चाहिँ त्यो एकदम बिग प्रोजेक्टहरू लिने र त्यो बिग प्रोजेक्टहरू चाहिँ कुनै पनि देशको लागि भायबल छ कि छैन भन्ने चाहिँ नहेरिदिने। जस्तो अहिले पोखरा एयरपोर्ट भयो, पोखरा इन्टरनेसनल एयरपोर्ट भयो, लुम्बिनी इन्टरनेसनल एयरपोर्ट भयो, त्यो किन चलिरहेको छैन भने पहिले नै राम्रो फिजिबिलिटी स्टडिजहरू यताउति राम्ररी गरे जस्तो लागेन कि।
हो हो।
जस्तो त्यो डेबोरा ब्रटिगमले चाहिँ डेट ट्र्याप नगरेर यसलाई ताजारा सिन्ड्रोम भनेर नाम दिनुभएको छ। त्यो भनेको चाहिँ के भनेदेखि कुनै पनि देशमा एकदम बिग ह्युज इन्फ्रास्ट्रक्चर आवश्यक छ कि छैन, छ भने मात्रै बनाउने, नभए नबनाउने। त्यो कुरा चाहिँ अध्ययन नगरिकन चाइनिजहरूले चाहिँ त्यसमा चाहिँ अलिकति बढी फोकस गरेको हुनाले यो डेट ट्र्यापको न्यारेटिभ बन्नको वेस्टले त्यो बनाउनको लागि मौका पाएको हो भन्ने उहाँको छ। मलाई त्यो लाग्छ, नेपालमा पनि त्यो लाग्छ कि जस्तो उहाँहरूले माग्नुभएको कतिपय लिस्ट दिनु नि त प्रोजेक्टको भन्दाखेरि हामीले बुद्धि नपुर्याएर एकैचोटि 20-25वटा प्रोजेक्ट दियौँ, पछि घटाउन लाउनु भयो होइन, अहिले 9वटा छ क्यारे, त्यो शान्ति नै प्रोजेक्टहरू छ होइन। तर जुन बिग प्रोजेक्टहरूमा चाहिँ चाइनिजहरूले चाहिँ लगानी गर्ने प्लस चाइनाले दिएको सबै सहयोगलाई चाहिँ बिआरआई नै हो भनेर जबरजस्ती इस्टाब्लिस गर्न खोज्ने जुन छ नि त्यो उहाँहरूको पनि कमजोरी हो। र मैले अघि जुन इङ्गित गरेँ नि, यो वेस्टले जति बढी दानवीकरण गर्यो बिआरआईले, उनीहरूले उति नै काउन्टर गर्ने खोजिरहेको छ। नेपाल चाहिँ त्यसको लागि एउटा राम्रो माध्यम बनेको जस्तो लाग्छ कि एउटा चाइना र अमेरिकाको न्यारेटिभ वारको चाहिँ भूमि चाहिँ नेपाल भएको हो कि भन्ने मलाई चाहिँ फिल हुन्छ।
पश्चिमा माध्यम सञ्चार माध्यमहरूमा कतिपयले के पनि भन्दो रहेछ, नेपाल एउटा चोक पोइन्ट हो, विशेष गरेर वेस्टर्न्सहरूको लागि यो एउटा चोक पोइन्ट हो, योबाट टिबेटतिर आफ्नो कुरा इम्पोज गर्ने अथवा टिबेटको इस्युलाई यो गर्ने एउटा चोक पोइन्ट हो भनेर पश्चिमाहरूको कुरा पनि त्यसरी छ भनेर आउँदो रहेछ यो कुरा।
त्यो एकदम भन्छन्। मलाई चाहिँ त्यो आजकल चाहिँ पहिला पहिला त हो जस्तो लाग्थ्यो, आजकल विश्वास लाग्न छोड्यो हेर्नु। किनभने चाइनालाई चाहिँ नेपालको मार्फतबाट चाइनालाई चाहिँ टिबेटमा अप्ठ्यारो पार्छु भनेर सोच्नु बेकार हो। चाइनाले टिबेटन जुन बोर्डर नेपाल र इन्डियासँग बोर्डर छ त्यो अहिले एकदम राम्रो सेक्योर गरिसकेको छ कि। त्यो पहिला होला जब चाइना कमजोर थियो, अब उसले यस्तो राम्ररी सेक्योर गरेको छ कि यताबाट त चिताउनै सकिँदैन कि केही पनि हुनेवाला छैन। त्यसमाथि टिबेटन रिफ्युजीहरूलाई चाहिँ यहाँ ल्याएर उनीहरूलाई चाहिँ उचालेर केही गर्न सकिन्छ, त्यो पनि अहिले किन छैन भनेदेखि अधिकांश यहाँको टिबेटनहरू धेरैजसो माइग्रेट भएर बाहिर गइसक्नु भएको छ कि, कम हुनुहुन्छ कि यहाँ। त्यसले गर्दाखेरि अब त्यो एकताका 2008मा चाहिँ त्यो अलिक बढी नै चर्केको थियो चाइनामा ओलम्पिक हुँदाखेरि, अब त्यो पनि छैन। मलाई त्यो लाग्दैन। अहिलेको फोकस अमेरिकनहरूको फोकस भनेको चाहिँ चाइनाको ल्यान्ड बोर्डरमा नभएर म्यारिटाइम बोर्डर जुन छ नि साउथ चाइना सीतिर, त्यताबाट चाहिँ आक्रमण गर्न सकिन्छ कि भन्ने हो। त्यसैले गर्दा नेपाललाई भूमि बनाई यसलाई ककपिट मानेर अनि त्यसपछि चाइना टिबेटमा चाहिँ अठ्याएर चाइनालाई गाह्रो पार्छु भन्ने वेस्टले मलाई सोचेको जस्तो पनि लाग्दैन। तर जिस्क्याउने एउटा पोइन्ट चाहिँ हो है, टिबेटन इस्यु चाहिँ चाइनालाई जिस्काइरहने वेस्टले चाहिँ एउटा पोइन्ट चाहिँ बनेको हो, तर त्यसमा धेरै दम छ जस्तो मलाई चाहिँ लाग्दैन।
नेपालीहरू कतिपय नेपाली बौद्धिकहरू कन्सपिरेसी थ्योरी पनि धेरै त्यसको पनि ट्र्यापमा पर्ने गर्छन्। यद्यपि अब जब चाइनाको कुरा गर्छौँ हामी छिमेकी भारतको बारे कुरा नै गर्नुपर्छ। भारत जसरी चिनले आफ्नो पूर्वाधार र आर्थिक शक्तिमा अमेरिकालाई टक्कर दिने हिसाबमा चिनको इकोनोमी कति छ विद्या सर? 24 ट्रिलियन।
ठ्याक्कै फिगर त मलाई थाहा छैन, तर जस्तो अहिले चाहिँ आजकल जिडिपीलाई भन्दा पिपिपी भन्दो रहेछ, तिनीहरूलाई चाहिँ बढी फोकस गर्दाखेरि चाहिँ अहिलेको चाइनिज इकोनोमी त अमेरिकन इकोनोमी भन्दा पनि माथि छ भन्छन्।
हजुर। ए जे होस्, चाइनाको त्यो प्रोग्रेस र अब सँगसँगै भारत पनि एउटा संसारकै एउटा शक्तिको देशको रूपमा पहिल्यैदेखि पनि थियो, अहिले पनि छ।
हजुर।
हाम्रो लागि त झनै महत्त्वपूर्ण कुरा भयो। भारतले आफूलाई ज्ञानको एउटा जननी, विश्व गुरु हिमवत खण्डको एउटा ठुलो भारतवर्षको कल्पना गरेर विशेष गरेर मोदीको राइजिङ पछाडि आइरहेको छ। अब यो यस्तो बेलामा हामी एक किसिमको हामीलाई खुसी पनि हुने, खुसी यस अर्थमा छिमेकी दुवै देशहरू हुँदाखेरि तातिँदाखेरि हामीमा पनि त्यसको केही न केही वार्मनेस हामीमा पनि आइपुग्ने र हामीमा पनि भाइब्रेन्सी हुने भन्ने एक किसिमको हुन त यो एक किसिमको डर पनि हो, एक किसिमको इन्फेरियरिटी कम्प्लेक्स पनि हो कतै हामीले त्यसरी सोचेको। अनि दुःख चाहिँ के भने दुईवटा शक्तिशाली हुँदाखेरि दुईवटाले आफ्नो स्वार्थ अनुसार हामीलाई ट्र्यापमा पाऱ्यो भने हामीले कसरी यो अन्तर्राष्ट्रिय यस्तो यस्तो सेन्सिटिभ चङ्गुलबाट हामी राख्छौँ भन्ने हामीसँग हुन्छ। त्यसैले भारतसँगको सम्बन्धमा कतिपय कुराहरूमा नेपाली आम वृत्तमा चाहिँ भारतीयहरूलाई चाहिँ अथवा भारतीय सरकारलाई चाहिँ स्पेसली त्यहाँको चाहिँ लाई चाहिँ हामीले कतिपय कुरामा अलिक डेभिलाइज गरेको भनेर पनि कुरा आउँछ, त्यस्तो हो।
तपाईँले एकदम सही भन्नुभयो। भारतको पनि ठुलो हाउगुजी नेपालीमा छ कि त्यो अलिकति भारत भय जुन छ नि, फोबिया जुन छ नि, इन्डिया फोबिया बढी नै भएको जस्तो लाग्छ कि मलाई।
हजुर हजुर
भारतले चाहिँ नेपाललाई किन जहिले पनि नेपालको अन्तरिम मामलामा हस्तक्षेप गर्छ भनिन्छ होइन।
हजुर।
त्यसपछि त्यो भनेको उसको सेक्युरिटीकै कन्सर्न हो कि उसलाई नेपाल मार्फत नेपालको भूमिको प्रयोग गरेर हाम्रो सेक्युरिटीमा कसैले पनि थ्रेट नदियोस् भन्ने नै भारतको सधैँको भय चिन्ता हो, किनभने ओपन बोर्डर छ होइन। त्यसले गर्दाखेरि त्यो उसको त्यो त्यसले गर्दाखेरि नै ऊ चाहिँ यहाँ एक खालको एउटा शब्द प्रयोग हुन्छ नि, के अरे नियन्त्रित अस्थिरता नेपालमा चाहिँ उसले कायम गर्छ भन्ने खालको कुरा गरिन्छ। त्यसलाई चाहिँ भारतको सेक्युरिटी कन्सर्नलाई चाहिँ हामीले विचार गरिदिनु पर्ने हुन्छ कि भारतको पनि चिनको पनि सेक्युरिटी कन्सर्न यदि छ भने हामीले चाहिँ त्यसलाई चाहिँ चलखेल गर्न नदिने हुनुपर्छ त्यो। र भारतसँगको जुन सम्बन्ध छ त्यसलाई चाहिँ यस्तो हाउगुजीको रूपमा चाहिँ बनाइनु हुँदैन थियो जस्तो लाग्छ कि। पिपुल टु पिपुल रिलेसनसिप राम्रै छ भारतसँग, नेताहरूको तवरमा नेतृत्वको तवरमा मात्रै नै समस्या हो होइन। जस्तो के अरे एउटा एकजना नेपालमा आएका राजदूत थिए नि, उनको एउटा बुक आएको थियो नि काठमाडौँ डाइलेमा भन्ने, त्यसमा रञ्जित रेको होइन, त्यसमा चाहिँ मोदीले सोधे अरे नि त why do they hate us भनेर सोधे अरे, नेपालीहरूले किन हामीले यत्रो सहयोग गर्दा नि घृणा गर्छन् भन्दाखेरि त्यो हाम्रो भयले कारणले हामी घृणा गर्छौँ।
रञ्जित रे, हजुर हजुर।
भारतले हस्तक्षेप अलिअलि गर्छ, नगर्ने नै होइन होइन, किनभने साना साना कुरामा पनि कहिलेकाहीँ चाहिँ म्याक्रो म्यानेज गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। तर हामी बलियो नभएर पनि हो कि हामी आफै बलियो छैनौँ। अनि हामी चाहिँ हाम्रा नेताहरू कस्ता छन् भने भारतीय दूतावासमा गएर आफ्नो छोराछोरीको लागि स्कलरसिप खोज्ने खालका छन्। अनि त्यो हामीले आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेछौँ क्या, आफै आफ्नो कमजोरी आफै उजागर गरिरहेछौँ। त्यसले गर्दा उसले हेप्ने स्थिति, उसले हेप्न खोज्ने स्थिति त आउँछ कि, त्यसले गर्दा हामीमै समस्या छ जस्तो मलाई लाग्छ।
तर भारतको पनि कतिपय किसिममा हेपा देखिन्छ है। मैले बुद्धिनारायण श्रेष्ठको किताबमा हेरेको थिएँ, हाम्रो सिमानामा कति ठाउँमा भारतसँग र चिनसँग विवादमा छ भनेर।
देखिन्छ।
किनभने भारतको गत दशककै सम्बन्धहरू छिमेकी बङ्गलादेशदेखि लिएर पाकिस्तान, मालदिपसँगको टसल उहाँको होइन, श्रीलङ्का, नेपालसँगको टसल हेरौँ होइन, छिमेकी चिनसँगको उहाँहरूको वारको स्थिति हेरौँ भनेपछि छिमेकी सम्बन्ध उहाँ भारतीय सरकारले व्यवस्थित गर्न नसकेको हो कि यो दशकमा भन्ने पनि देखिन्छ नि त।
हो, एकदम सही कुरा हो। जस जस भारतको त्यही त समग्र यो साउथ एसियाको नेबरहरूमध्ये कुनैसँग पनि उसको राम्रो सम्बन्ध छैन क्या। त्यो किन भन्नुहुन्छ भने भारतमा अझै पनि त्यो पुरानो त्यो रको जुन मेन्टालिटी छ नि, रकालीन मेन्टालिटी अझै पनि कायम छ क्या। त्यसमाथि र त्यससँगै भारतको ब्युरोक्राट्सहरू चाहिँ अलिकति बढी अनुदार चाहिँ छन् आफ्ना छिमेकीहरूप्रति। र इन्ट्रेस्टिङ के छ भने अहिलेको जुन विदेश मन्त्री छन् नि एस जयशङ्कर, उनी भनेको करियर डिप्लोमेट हुन् होइन।
हजुर।
लामो समय उनी चाहिँ विदेश सचिवसम्म पनि पुगेर पछि मन्त्री भएका मान्छे हुन्। अनि उनीहरूको त्यो कर्मचारी तन्त्रको सोच चाहिँ अझै पनि हाबी छ। त्यसैले गर्दाखेरि नेपाल लगायत भारतका कुनै पनि छिमेकीसँग भारतको सुमधुर सम्बन्ध छैन, किनभने हेपा प्रवृत्तिको कारणले नै त यो सम्बन्ध यस्तो भएको
के नेपालमा भएको भारतप्रतिको फियर, त्यो भारतप्रतिको, किनभने सिक्किम अथवा
हो।
सिक्किमलाई स्पेसली अनि भुटानलाई गरिरहेको बिस्तारै उहाँहरूले बनाइराख्नु भएको त्यो ब्युरोक्रेसी अथवा भुटानी उसलाई गरिरहेको, सिक्किमलाई कोल्याप्स गरेको कुरा डर लिएर नेपाललाई पनि के भन्छ नि, इन्दिरा गान्धीले हिमालयन चाहिँ हाम्रो फ्रन्टियर हो भन्ने किसिमको उनीहरूले गरेको थियो।
नेहरू
नेपालीहरूले त्यसरी डराउनु जरुरत छ, हाम्रो फ्रन्टियर हाम्रो सिमानामै कुनै बेला इन्भेज इन्क्रोच होला भनेर।
त्यो पनि हाउगुजी नै हो जस्तो लाग्छ मलाई। नेपाल जस्तो सार्वभौम सत्ता सम्पन्न लामो समयदेखि एकदम लङ हिस्ट्री भएको कन्ट्रीमा त्यसरी आएर सिधै इन्भेजन होला भन्ने चाहिँ परिकल्पना गर्न सकिन्न। किनभने एउटा युएनमा हाम्रो एउटा चाहिँ होइन सिट भएको मान्छे, के अरे यो देश हामी, त्यसले गर्दाखेरि यस्तो अब त्यो जस्तो भारतले कसले गर्ने इन्भेजन, भारतले आएर गऱ्यो भने चिनले चाहिँ के गरेर बस्ने, हेरेर बस्ने कि त्यसमा हस्तक्षेप गर्ने कि भन्ने पनि होला। त्यसैले गर्दाखेरि त्यो एउटा इन्भेड नै गर्ने भन्ने चाहिँ हुँदैन। मैले चाहिँ एकचोटि यो भारतीय संस्थापनसँग नजिक भएका केही एक दुईजना मान्छेसित कुरा गर्ने अवसर पनि पाएको थिएँ होइन। अनि के लिन्छ त इन्डियाले नेपाललाई लिन्छ भन्दाखेरि यो नेपाल यस्तो हेडेक कन्ट्री हो, यो इन्डियाले हेडेक बोक्न चाहँदैन भनेर मजाकिया तवरमा उहाँले भन्नुहुन्थ्यो कि होइन। त्यसले गर्दाखेरि त्यसरी त्यो इन्भेड गर्ने पुरै आफ्नो नियन्त्रणमा गर्ने भन्ने चाहिँ मलाई लाग्दैन। तर एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्ने हुन्छ भने इन्डियनहरूले भुटान मोडल चाहिँ अपनाउन को लागि ट्राई चाहिँ गरे हुन् नेपालमा।
त्यो भनेको कस्तो मोडल हो सर?
त्यो भनेको चाहिँ नेपालको डिफेन्स र त्यसपछि परराष्ट्र नीति चाहिँ भारतको अन्तर्गत रहोस् भन्ने कोसिस चाहिँ गरे हुन्। धेरैचोटि उनीहरूले जतिचोटि हाम्रो संविधान चेन्ज भयो नि त्यति पटक उनीहरूले त्यो संविधानमा उनीहरूले त्यो राख्न खोजेका चाहिँ हुन्। हामीले रेजिस्ट गर्दै पनि गएको हो र हामीले हाम्रो अन्तर्राष्ट्रिय उपस्थिति त्यतिखेर पहिला पहिला त धेरै दह्रो थियो, त्यसले गर्दा तिनीहरूले सकेनन्। अहिले त्यति पहिलाको तुलनामा दह्रो नभए पनि अब उनीहरूले पुरै आँट गर्न चाहिँ सकेका चाहिँ छैन। त्यो चाहिँ हो है, फेरि त्यो अर्थमा चाहिँ हस्तक्षेपकारी नै हुन् उनीहरू र त्यो भुटान मोडल उनीहरूले गर्न खोजे पनि हुन्। तर अब हामी बलियो हुन्थ्यौँ यदि भनेदेखि त्यो उनीहरूले आँट गर्दैन थियो जस्तो लाग्छ मलाई।
तपाईँले कतै लेख्नुभएको छ नेपालीहरूले कतै न कतै चिनप्रति सफ्ट कर्नर राख्छ भनेर तपाईँले भन्नुभएको थियो, किन त्यस्तो भन्नुभएको?
त्यो चाहिँ भारतकै कारणले हो। भारतले बढी हस्तक्षेप गर्यो हामीलाई, हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्यो, माइक्रो म्यानेज गर्न खोज्यो भन्ने भएर भारतप्रतिको जुन तुस छ त्यो चाहिँ चिनले कहिले पनि गरेन हामीलाई त्यस्तो आन्तरिक हस्तक्षेप गरेन। एकचोटि यो बिचमा कस्तो भयो भनेदेखि यो नेकपा गठन भएपछि भारतको सी जिनपिङ थट चाहिँ यहाँ प्रशिक्षण चलाइयो ओऱ्यो होइन, र त्यतिखेरका तत्कालीन चिनिया राजदूतको सक्रियता बढी बढ्यो भन्दाखेरि बढी हस्तक्षेप चिनको तर्फबाट पनि हस्तक्षेप भयो है भन्ने नेपालमा कुरा उठेपछि चिन चाहिँ तत्काल ब्याक भयो क्या। उसले त्यो एउटा चिनिया कम्युनिस्ट पार्टीको साह्रै राम्रो कुरा के छ भने गल्तीबाट धेरै छिटो सिकिहाल्ने कि पाठ पढिहाल्ने र त्यो सच्याइहाल्ने उनीहरूको राम्रो बानी छ, इतिहास त्यही भएर उनीहरू यति लामो समय टिक्या हुन् होइन। र त्यसले गर्दाखेरि चिनले एकचोटि चाहिँ आफ्नो औँला जलाइसकेपछि त्यो हुँदो रहेछ ल नेपालमा पस्नु हुँदो रहेछ भनेर त्यो गर्यो। त्यसले गर्दाखेरि चिन हस्तक्षेपकारी छैन, हामीलाई परेको बेलामा सहयोग पनि, भारतले नाकाबन्दी लगाएको बेलामा चिनबाट अलिकति भए पनि सहयोग पाइएको छ, इतिहासदेखि हाम्रो चिनको सम्बन्ध, चिनसँगको हाम्रो सम्बन्ध राम्रो छ भन्ने हिसाबमा एउटा त्यो सोच आएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब कार्यक्रमको अन्त्यमा यहाँलाई म हुन त यो एउटा पोलिटिकल क्वेसन हो, आज पोलिटिकल गफ गर्नको लागि हामी यहाँ त छैनौँ, तपाईँसँग भू राजनैतिक अवस्थितिको बारेमा कुरा गर्न, तर पनि तपाईँको छोटो प्रतिक्रिया चाहन्छु। यो किन भन्दाखेरि यो पनि भू राजनैतिक समय सम्बन्धित छ जस्तो लाग्छ। संसारभरि यसरी पपुलिस्ट लोक यो लोकवादी भनौँ न, लोकप्रियतावादी धार उभारमा आइरहेको बेलामा नेपालमा पनि त्यसको बासेटा कतै न कतै हो कि भन्ने देखिन्छ। सायद मैले सङ्केत गर्नुभएको कुरा सरले राम्ररी यो गर्नुभयो, तपाईँ यो विषयमा केही बोल्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने यो अहिलेको जुन नयाँ पार्टी भनिनेहरू छन् उनीहरू चाहिँ एक प्रकारले लोकप्रियता, यो लोकप्रियतावादी पनि कस्तो किसिमको भयो भने यो चाहिँ सहरी आक्रोशको परिणाम हो यो होइन। अब कस्तो अहिले त कस्तो स्थिति आयो भने व्यवस्थाप्रति नै विरोध गरेर मान्छेहरू चाहिँ सडकमा आउन थालेको त्यो स्थिति आइरहेछ।
हो त्यही।
त्यो भनेको त गणतन्त्रवादीहरूले यत्रो कति भयो 17-18 वर्ष भयो होइन, यो अवधिमा डेलिभरी गर्न नसकेको कारणले नै हो। जस्तो अघिल्लो चुनावमा जसरी चाहिँ रास्वपाले होइन सिट बढी ल्यायो, त्यो भनेको पनि सहरी आक्रोशको परिणाम न हो। पुरानो दलबाट केही भएन, नयाँ दलबाट केही हुनसक्छ कि भन्ने त्यो हो। अब त्यसमा पनि उहाँहरूको पनि फेरि कुरा चाहिँ एकदम दह्रो आइडियोलोजिकल बेस देखिएको छैन नि त। अनि उहाँहरू पनि चाहिँ पपुलिस्ट कुरा गर्ने होइन, जे हो अहिले भिडले जे भन्यो त्यसलाई हो भन्ने टाइपकोमा कुरा गर्ने गर्दाखेरि उहाँहरूको पनि दीर्घकालीन भविष्य चाहिँ मैले चाहिँ देखिरहेको छुइनँ। जस्तो अलिकति डेलिभरी लेभलमा काम गरेको भनेको स्थानीय तहमा अलिकति काठमाडौँ महानगरपालिकामा बालेनले गरेको अथवा हर्क साम्पाङको होला अथवा गोपी हमालको होला, उहाँहरूको चाहिँ देखेर मान्छेहरू अलिकति उहाँहरूप्रति आकर्षित भइरहेको देखिन्छ। तर उहाँहरूले पनि आफ्नो आइडियोलोजिकल क्लियर गर्नु भएन, उहाँको बेग्लै छुट्टै एउटा पार्टी भयो र त्यो पार्टीको आइडियोलोजी डिफाइन भयो भने बल्ल मान्छे चाहिँ त्यसमा लाग्लान् भन्ने हुन्छ। नभए चाहिँ यो अहिलेको उसले मात्रै चाहिँ त्यो केही हुनेवाला छैन। तर अहिलेको दलहरूको अकर्मण्यता, अहिलेको राजनीतिक कर्मीहरूको चाहिँ भ्रष्टाचारमा डुब्ने कामदेखि लिएर गतिलो एउटा देशको लागि गर्ने नगरेको देखेर नै आक्रोशको परिणाम मात्रै हो यो। अरू यसमा चाहिँ कुनै डेप्थ मैले चाहिँ देखाएको छुइनँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
Outsider Talk,